आप फायदा उठा सकते हैं हमारे 23 ऑनलाइन चर्चेस का, जो कि भारत की सारी प्रमुख भाषाओं में उपलब्ध हैं। और इसके अलावा हमारे पास 3 विशेष चर्च हैं। एक टीनेजर्स के लिए जिसका नाम है तूफानी और ज्ञानी टीन, बच्चों के लिए हमारे पास ऑनलाइन चर्च है और गूंगे और बहरों के लिए भी हमारे पास चर्च है, साइन लैंग्वेज का चर्च। उसके अलावा आप हमारे ऑनलाइन चर्चेस को देख सकते हैं उड़िया में, तेलुगु में, तमिल में, गुजराती में, कन्नड़ा में, तुलु में, इंग्लिश में, हिंदी में, छत्तीसगढ़ी में, राठौरी बरेली में, आसामीज में, मराठी में, पंजाबी में, नेपाली में, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। इनका फायदा उठाइए और पूरे भारत में लोगों को सुसमाचार सुनाइए। God bless you.
Hallelujah. हम उस महान परमेश्वर की आराधना कर रहे हैं। स्वर्ग और पृथ्वी टल जाएंगे पर उसका वचन हमेशा रहेगा।
स्वर्ग और पृथ्वी टल जाएंगे, पर उसका वचन हमेशा रहेगा।
स्वर्ग और पृथ्वी टल जाएंगे,
स्वर्ग और पृथ्वी टल जाएंगे, पर उसका वचन हमेशा रहेगा।
उसका वचन सदा के लिए। हालेलुया। उसके वचन में जितना देखोगे,
उसके वचन में जितना देखोगे, उसके स्वरूप में बदलते जाओगे।
उसके स्वरूप में बदलते जाओगे।
उसके वचन में जितना देखोगे, उसके स्वरूप में बदलते जाओगे। कि उसका वचन तेरे पैरों के लिए दीपक है और रास्ते में है प्रकाश।
कि उसका वचन तेरे पैरों के लिए दीपक है और रास्ते में है प्रकाश।
उसका वचन तेरे पैरों के लिए दीपक है और रास्ते में है प्रकाश। स्वर्ग और पृथ्वी टल जाएंगे, पर उसका वचन हमेशा रहेगा।
स्वर्ग और पृथ्वी टल जाएंगे पर उसका वचन हमेशा रहेगा।
स्वर्ग और पृथ्वी टल जाएंगे, पर उसका वचन हमेशा रहेगा।
आनंद मनाते हुए उसका वचन सत्य और जीवन है,
उसका वचन है सत्य और जीवन, वह तुम्हें बढ़ाने के है योग्य।
और वह तुम्हें आगे बढ़ाने के योग्य है।
उसका वचन है सत्य और जीवन, वह तुम्हें बढ़ाने के है योग्य।
और वह तुम्हें बढ़ाने के योग्य है। कि उसका वचन जितना तुम सुनोगे,
कि उसका वचन जितना तुम सुनोगे, विश्वास में उतने ही बढ़ते जाओगे।
विश्वास में उतने ही बढ़ते जाओगे।
कि उसका वचन जितना तुम सुनोगे, विश्वास में उतने ही बढ़ते जाओगे।
हालेलुया। स्वर्ग और पृथ्वी टल जाएंगे,
उसके वचन में जितना देखोगे, उसके स्वरूप में बदलते जाओगे।
उसके स्वरूप में उतने ही बदलते जाओगे।
उसके वचन में जितना देखोगे, उसके स्वरूप में बदलते जाओगे।
कि उसका वचन
कि उसका वचन तेरे पैरों के लिए दीपक है और रास्ते में है प्रकाश।
दीपक है और रास्ते में है प्रकाश।
कि उसका वचन तेरे पैरों के लिए दीपक है और रास्ते में है प्रकाश। स्वर्ग और पृथ्वी टल जाएंगे, पर उसका वचन हमेशा रहेगा।
और उसका वचन सत्य और जीवन है,
स्वर्ग और पृथ्वी टल जाएंगे, पर उसका वचन हमेशा रहेगा।
और वह तुम्हें बढ़ाने के योग्य है। हालेलुया।
उसका वचन है सत्य और जीवन, वह तुम्हें बढ़ाने के है योग्य।
उसका वचन सत्य और जीवन है, और वह तुम्हें आगे बढ़ाने के योग्य है।
उसका वचन है सत्य और जीवन, वह तुम्हें बढ़ाने के है योग्य।
कि उसका वचन जितना तुम सुनोगे और विश्वास में उतने ही बढ़ते जाओगे।
कि उसका वचन जितना तुम सुनोगे, विश्वास में उतने ही बढ़ते जाओगे। कि उसका वचन जितना तुम सुनोगे, विश्वास में उतने ही बढ़ते जाओगे।
स्वर्ग और पृथ्वी,
स्वर्ग और पृथ्वी टल जाएंगे, पर उसका वचन हमेशा रहेगा।
स्वर्ग और पृथ्वी टल जाएंगे पर उसका वचन सदा के लिए।
स्वर्ग और पृथ्वी टल जाएंगे, पर उसका वचन हमेशा रहेगा।
हालेलुया, Hallelujah, praise the Lord.
पृथ्वी टल जाएंगे, पर उसका वचन हमेशा रहेगा। हालेलुया।
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अब भने हामी प्रार्थनाको समय भएको छ र यस समय आउनुहोस्, अब सबैभन्दा पहिला हामी सुरुको प्रार्थना गर्नेछौँ आजको हाम्रो सङ्गतिको निम्ति। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। हालेलुया। महाजीवित परमेश्वर पिता प्रभु, हामी तपाईँको नाउँलाई धन्यवाद चढाउँदछौँ, तपाईँको प्रशंसा गर्दछौँ, तपाईँको महिमा गर्दछौँ, तपाईँको जय जयकार गर्दछौँ। आज प्रभु साँच्चै तपाईँले हामीलाई यो सुन्दर समय दिनुभएको छ। यो अनलाइन सङ्गतिमा प्रभु हामी सबैजना प्रभु भेला भइसकेका छौँ। विशेष प्रार्थना गर्दछौँ प्रभु, जो जो तपाईँका जनहरू प्रभु यो अनलाइन सङ्गतिमा प्रभु सहभागी हुनुभएको छ, उहाँहरू हरेकलाई प्रभु तपाईँले पवित्र आत्माको शक्तिले भर्नुहोस् प्रभु। अनि परमेश्वर हाम्रो सङ्गतिको प्रभु सुरुदेखि अन्तिम सङ्घका सम्पूर्ण भागहरू हामी तपाईँको हातमा राख्दछौँ प्रभु। साँच्चै हाम्रो क्वायर टिमलाई यसै गरी प्रभु वचन सन्देश सबैलाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ। तपाईँले नै अगुवाई दिनुहोस्, तपाईँले नै सहायता दिनुभएको होस् प्रभु। अनि परमेश्वर आजको प्रभु हाम्रो यो अनलाइन सङ्गतिद्वारा प्रभु तपाईँको नाउँ महिमित भएको होस्, तपाईँको नाउँ स्वर्गमा गुन्जयमान हुन सकोस् प्रभु। विशेष प्रार्थना गर्दछौँ प्रभु, यो सङ्गतिद्वारा प्रभु सम्पूर्ण यो देशबाट यो विश्वबाट तपाईँको नाउँ स्वर्गमा गुन्जयमान हुन सकोस् प्रभु। धेरैजना जो जसले तपाईँको वचनलाई सुनेका छैनन्, तपाईँको सत्यतालाई जानेका छैनन्, उहाँहरूले पनि आजको प्रभु हाम्रो यो अनलाइन सङ्गतिद्वारा प्रभु साँच्चै यी सम्पूर्ण तपाईँको सत्यतालाई जान्नुभएको होस्, बुझ्नुभएको छ, तपाईँलाई विश्वास गरेर एउटा उदेकको जीवन, एउटा खुसीको जीवन, एउटा उज्जवल जीवन उहाँहरूले पाउन सक्नुभएको होस्। धन्यवाद छ। आजको प्रभु सम्पूर्ण हाम्रो अनलाइन सङ्गतिलाई तपाईँको हातमा राख्दछौँ। बिन्ती प्रार्थना गर्दै आशिष माग्दछु प्यारो येशू प्रभुको नाउँमा, आमेन। हाम्रो प्रार्थनाको केही विषयहरू छन्, हामी प्रार्थना गर्नेछौँ ती विषयहरूको निम्ति। र पहिलो प्रार्थनाको विषय रहेको छ, त्योभन्दा अगाडि हामी कलस्सी 4 अध्यायको 12 पदलाई हामी पढौँ। यसरी लेखिएको छ, तिमीहरू मध्येका एकजना ख्रीष्ट येशूका दास इपाफ्रासले पनि अभिवादन पठाएका छन्। तिनले आफ्ना प्रार्थनामा परिश्रम साथ सधैँ तिमीहरूलाई स्मरण गर्छन्, ताकि तिमीहरू परिपक्व हो र परमेश्वरका सारा इच्छामा सम्पूर्ण रूपले निर्धक्क भई बस्न सक। आमेन। यसै गरी पहिलो कोरिन्थी 15:58 हामी हेरौँ। यहाँ भनिएको छ, यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। हालेलुया। यसैले प्रार्थनाको शीर्षक रहेको छ, हाम्रा दाजुभाइहरूको निम्ति प्रार्थना गर्नेछौँ कि सबै परमेश्वरमा सम्पूर्ण रूपले पूर्ण रहन सकोस्। हरेकले आफ्नो सारा हृदयले परमेश्वरको सेवा गरून्, स्वास्थ्यमा, विश्वासमा र समृद्धिमा स्थिर रहून् र परमेश्वरले हामीलाई बोलाउनु भएका कुरामा ती उत्कृष्ट हुन सकेको होस्। घोषणा गर्नुहोस् कि हाम्रो कुनै पनि सदस्य कमजोर र बेकार छैनन्, तर सबै जीवन्त, फलदायी, साहसी आत्माले भरिएका छन् र प्रभुको काममा प्रशस्त छन्। आमेन, आमेन। हुन्छ, यसको निम्ति हामी प्रार्थना गर्नेछौँ। हालेलुया। महान जीवित परमेश्वर पिता प्रभु, हामी तपाईँको नाउँलाई धन्यवाद चढाउँदछौँ, तपाईँको नाउँलाई हामी प्रशंसा गर्दछौँ, तपाईँको नाउँलाई प्रभु हामी महिमा जय जयकार गर्दछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद छ प्रभु। साँच्चै नै जसरी तपाईँको वचनले हामीलाई भन्नुभएको छ, वचनमा अटल रहो, वचनमा विश्वासमा स्थिर रहो। साँच्चै विशेष गरी प्रार्थना गर्दछौँ प्रभु, ती सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू पनि प्रार्थना गर्दछु प्रभु, जो प्रभु साँच्चै साँच्चै तपाईँको वचनमा अघि बढाउनु भएको छ, तपाईँको वचनमा प्रभु अटल भई रहनको निम्ति म प्रार्थना गर्दछु। उहाँहरू स्थिरतासँग प्रभु रहनु भएको होस्, तपाईँको महिमाको निम्ति, तपाईँको प्रशंसाको निम्ति प्रभु, तपाईँको जय जयकारको काममा उहाँहरू, तपाईँको सेवाको कार्यमा उहाँहरू अझ अघि बढ्न सकेको होस् भन्ने म प्रार्थना गर्दछु। तपाईँलाई नै उहाँहरूको हरेक कुरामा अगुवाई दिनुहोस्, हरेक कुराहरूमा सहायता दिनुहोस् प्रभु, हरेक कुरामा साथ दिनुहोस्, शान्ति, आनन्द, उमङ्ग, हर्ष प्रभु तपाईँले दिनुभएको होस् प्रभु। धेरै धन्यवाद चढाउँदछौँ। यस समय विशेष गरी प्रार्थना गर्दछौँ। यसरी नै परमेश्वर पिता प्रभु हामी घोषणा गर्दछौँ कि प्रभु उहाँहरूले सफलताको जीवन प्राप्त गर्नुभएको छ, उत्कृष्ट जीवनको आत्मा प्रभु उहाँहरूसँग छ प्रभु।
अनि तपाईँको महिमाको कार्य गर्नलाई, तपाईँको प्रशंसाको कामहरू गर्नलाई उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। हामी घोषणा गर्दछौँ। हरेकलाई प्रभु तपाईँले अगुवाई दिइरहनु भएको छ, हरेकलाई प्रभु तपाईँले सहायता दिइरहनु भएको छ, हरेकलाई प्रभु तपाईँले साँच्चै नै हर्ष अनि उमङ्गले भरिरहनु भएको छ। हामी जान्दछौँ। अनि उहाँहरू प्रभु साँच्चै नै तपाईँको वचनमा स्थिर रहेर, तपाईँको प्रेममा अटल रहेर प्रभु तपाईँको महिमाको निम्ति अगाडि बढ्दै हुनुहुन्छ, तपाईँको सुसमाचार प्रचारको निम्ति अगाडि बढ्दै हुनुहुन्छ। हामी घोषणा गर्दछौँ। प्रभु धन्यवाद छ। सम्पूर्ण प्रभु प्रभु जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ प्रभु तपाईँको सेवकाईमा हुनुभएका सम्पूर्णलाई तपाईँको हातमा राख्दछौँ। तपाईँले सुरक्षाको घेराले बाँध्नुहोस् प्रभु, अनि तपाईँमा स्थिर रहेर उहाँहरू अझ अटल रूपमा तपाईँको महिमाको काम गर्नुभएको होस् प्रभु। हामी धन्यवाद चढाउँदछौँ तपाईँलाई, प्रशंसा गर्दछौँ तपाईँलाई, महिमा गर्दछौँ। धेरै धन्यवाद छ। साँच्चै यो प्रार्थनाको सबै कुरा तपाईँको हातमा राख्दछौँ। बिन्ती प्रार्थना चढाउँदै आशिष माग्दछु प्यारो येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। यसै गरी हामी हाम्रो दोस्रो प्रार्थनाको विषयमा हामी जानेछौँ। पहिलो तिमोथी 2 अध्यायको 1 देखि 4 पदले हामीलाई भन्छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाइन्। राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहण योग्य छ। सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। हालेलुया। हामी प्रार्थना गर्नेछौँ। देशका नेताहरू र सबै अख्तियारवालाहरूका लागि प्रार्थना गर्नुहोस् कि पवित्र आत्माले तिनीहरूलाई परमेश्वरको धार्मिक उद्देश्यको पक्षमा लिने निर्णय गरेको होस् र देश र जनताको प्रगति र उन्नति ल्याउन निरन्तर प्रवृत्ति उहाँहरूले गर्नुभएको होस्। यस राष्ट्रको शान्ति र समृद्धिमा बाधा पुर्याउने शैतानी प्रभावहरूका विरुद्धमा हामी प्रार्थना गर्नेछौँ ताकि ख्रीष्टको सुसमाचार सित्तैमा पाउन सकियोस् र सबैले महिमा प्राप्त गरोस्। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ यस समय। हालेलुया। महान परमेश्वर प्रभु, तपाईँको वचनले प्रभु हामीलाई बताउँदछ, तपाईँको वचनले हामीलाई सम्झाउँदछ कि प्रभु तपाईँ चाहनुहुन्छ हरेक मानिसले प्रभु तपाईँको सुसमाचार सुनेको अनि उहाँहरूले पनि प्रभु यो खुसीको जीवन, यो अनन्त जीवन, यो हर्षको जीवन प्राप्त गरेको तपाईँ चाहनुहुन्छ प्रभु। साँच्चै नै हामी यही विषयमा हामी प्रार्थना गर्दछौँ। विशेष गरी प्रभु हाम्रो देशका प्रभु साँच्चै सम्पूर्ण नेताजनहरूको निम्ति प्रार्थना गर्दछौँ। यसै गरी प्रभु जुन अख्तियारवालाहरू हुनुहुन्छ प्रभु साँच्चै उहाँहरू हरेकलाई प्रभु तपाईँको हातमा राख्दछौँ। प्रभु अधिकृत व्यक्तिहरूलाई पनि प्रभु हामी तपाईँको हातमा राख्दछौँ। प्रभु येशू तपाईँको महिमाको निम्ति उहाँलाई चलाउनुहोस् प्रभु। उहाँहरूलाई ठिक निर्णय लिने प्रभु ज्ञान, बुद्धि, विवेक, सामर्थ्य, शक्ति, बल प्रभु तपाईँले दिनुहोस् प्रभु येशू। साँच्चै नै प्रभु यो देशको सुधारको निम्ति, यो देशलाई प्रभु अघि बढ्नको निम्ति प्रभु साँच्चै नै तपाईँको ज्ञानको आवश्यकता छ। उहाँहरूलाई तपाईँको ज्ञानले भरिदिनु भएको होस् प्रभु। अनि उहाँहरूले प्रभु साँच्चै तपाईँको महिमा, तपाईँको प्रशंसा, तपाईँको जय जयकार उहाँहरूले गर्न सक्नु भएको होस् प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको नाउँलाई हामी प्रशंसा गर्छौँ, तपाईँको नाउँलाई हामी महिमा गर्दछौँ। जसरी प्रभु तपाईँले योजना गर्नुभएको छ, तपाईँले इच्छा गर्नुभएको छ, उहाँहरूले प्रभु तपाईँको इच्छामा काम गर्नुभएको होस् प्रभु। यसरी नै प्रार्थना गर्दछौँ प्रभु। प्रभु विशेष गरी प्रभु सम्पूर्ण ती शैतानिक बाधा विघ्नलाई हामी हटिजा भनी घोषणा गर्दछौँ प्रभु। त्यसको विरुद्धमा हामी प्रार्थना गर्दछौँ। तपाईँले प्रभु ती सबै कुरालाई हटाउनु भएको छ, हामी विश्वास गर्दछौँ अनि प्रार्थना गर्दछौँ। हरेक मानिसहरूले प्रभु तपाईँको सत्यतालाई बुझ्न सकेको होस् प्रभु। तपाईँको सुसमाचार सुन्ने मन, हृदय, मस्तिष्क खोलिदिनुहोस् प्रभु। उहाँहरूलाई हामीले सुसमाचारहरू सुनाउन सकेका हौँ, तपाईँको सत्य वचनलाई हामीले प्रचार गर्न सकेका हौँ अनि तपाईँको महिमाको निम्ति उहाँहरूलाई पनि अघि बढाउन सकेका हौँ प्रभु। उहाँहरूले पनि साँच्चै नै उहाँहरूबाट पनि प्रभु साँच्चै तपाईँको महिमा प्रकट भएको होस् भनी हामी घोषणा गर्दछौँ। धन्यवाद छ प्यारो पिता, प्रशंसा गर्दछौँ तपाईँलाई, महिमा गर्दछौँ। धन्यवाद प्रभु येशू। साँच्चै आजको हाम्रो सम्पूर्ण प्रार्थनाको विषयहरू प्रभु हामी तपाईँको हातमा राख्दछौँ। तपाईँले नै अगुवाई दिनुहोस्, तपाईँले नै सहायता दिनुहोस् प्रभु, तपाईँको महिमाको निम्ति डोराउनु भएको होस्। धन्यवाद छ। सबै प्रार्थना तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना गर्दै आशिष माग्दछु प्यारो येशू प्रभुको नाउँमा, आमेन।
दिया। तुझसे क्या मांगू ऐ मेरे खुदा, जो ना था मांगा वो भी दिया। तुझसे क्या मांगू ऐ मेरे खुदा, जो ना था मांगा वो भी दिया। यीशु तू मेरी बुद्धि है, तू ही मेरा स्वर्ग है। तुझसे कितना प्यार किया, तुझसे क्या मांगू ऐ मेरे खुदा, जो ना था मांगा वो भी दिया। तुझसे क्या मांगू ऐ मेरे खुदा, जो ना था मांगा वो भी दिया। तेरा ही धन्यवाद करूं, तेरे ही बारे में सोचा करूं, तेरा ही धन्यवाद करूं, तेरे ही बारे में सोचा करूं। हरदम दिया तूने कुछ ना लिया, तुझसे क्या मांगू ऐ मेरे खुदा, जो ना था मांगा वो भी दिया। तुझसे क्या मांगू ऐ मेरे खुदा, जो ना था मांगा वो भी दिया। कौन दूसरा था जहाँ दे के जाता, कौन दूसरा था जहाँ दे के जाता, तूने तो अपना सब कुछ दिया। तुझसे क्या मांगू ऐ मेरे खुदा, जो ना था मांगा वो भी दिया। तुझसे क्या मांगू ऐ मेरे खुदा, जो ना था मांगा वो भी दिया। जो ना था मांगा वो भी दिया।
Oh hallelujah.
Praise the Lord.
Oh.
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अब भने हाम्रो समय भएको छ वास्तविकताको अभिव्यक्तिको। Now is the time of rhapsody of realities. र आजको हाम्रो शीर्षक रहेको छ शुभ समाचार घोषणा गर्नुहोस्। हालेलुया। यो सुसमाचार परमेश्वरका पुत्रको विषयमा हो जसको जन्म शरीरअनुसार दाउदको वंशबाट भएको थियो। येशू ख्रीष्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनुभएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरका पुत्र ठहरिनुभयो। रोमी 1:3-4 पद। बाइबलले भन्छ कि येशू मृत्युबाट बौरी उठाइ गरेर पवित्र आत्माको शक्तिसहित परमेश्वरको पुत्र हुनुहुन्छ भनेर घोषणा गरिएको थियो। उहाँ सधैँ जीवित हुनुहुन्छ। याद गर्नुपर्ने सुन्दर कुरा भनेको परमेश्वरको पुत्र भन्ने वाक्यांशको वास्तविक अर्थ हो। यसको अर्थ मानव शरीरमा परमेश्वर हुनुहुन्छ भन्ने हो। र यसैले यहुदीहरूले उहाँलाई क्रुसमा टाँगे, किनभने तिनीहरूको व्यवस्था अनुसार जब उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर भन्नुहुँदा येशूले आफूलाई परमेश्वरसँग समान बनाउनुभयो, तर उहाँ आफै परमेश्वर हुनुहुन्छ। बाइबलले यही देखाउँदछ। तीतस 2 अध्यायको 13 र 14 पदले उहाँलाई महान परमेश्वर भनेर बोलाउँदछ र हाम्रो धन्यका आशा हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टका महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो। सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो। तीतस तीतस 2 अध्यायको 13 र 14 पद। यो येशू हुनुहुन्छ जुन म तपाईलाई भन्छु। प्रेरित 1 उहाँको पुनरुत्थानपछि जब उहाँ आफ्ना चेलाहरूसँग बोल्नुभयो र उनीहरूका प्रश्नहरूको जवाफ दिनुभयो, बाइबलले भन्छ तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनुभयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। प्रेरित 1:9 पद। तिनीहरूले उहाँलाई स्वर्गमा गएको देखे। उहाँ अचानक हराउनु भएन, उहाँ तिनीहरूको आँखाको सामुन्ने उठाइनुभयो। हालेलुया। बाइबलले भन्छ कि तिनीहरू उहाँ जाँदै गर्नुभएको एक टक आकाशतिर हेरिरहेका थिए। प्रेरित 1:10 पद। यो संसारमा अहिलेसम्म भएको सबैभन्दा गौरवशाली कुरा थियो। येशू उहाँ मृत्युबाट मात्र बौरेर उठ्नु भएन, तर शारीरिक रूपमा पनि उत्थान हुनुभयो र उहाँ स्वर्गमा जानुहुँदा तिनीहरूले उहाँलाई देखे। धन्यवाद परमेश्वरलाई। बाइबलले भन्छ कि दुईजना सेतो वस्त्रमा देखा परे र चेलाहरूलाई भने, गालीलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। प्रेरित 1:11 पद। यो उही घोषणा हो जुन हामीले आज सम्पूर्ण विश्वमा गर्नुपर्दछ। यस संसारभरका सबैलाई भन्नुहोस् कि येशू मृत्युबाट बौरेर उठ्नुभयो र फेरि आउनुहुन्छ। यो राम्रो समाचार जताततै घोषणा गर्नु तपाईँको काम हो। तपाईँको वरपरका मानिसहरूलाई थाहा दिनुहोस् कि येशू फेरि आउनुहुनेछ र यो उनीहरूले सोचे भन्दा चाँडो हुन्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। म आफू वरपरका सबैलाई सुसमाचार प्रचार गर्ने मेरो अभिप्रायमा साहसी र भावुक छु, किनकि म प्रभुको महिमा र धार्मिकताको वाहक हुँ, उहाँको कृपा र अनुग्रहको वितरक हुँ। म अब प्रार्थना गर्दछु कि धार्मिकता आज राष्ट्रहरूमा खन्याइएको छ, जसको परिणामस्वरूप आत्माको हिम पहिरो राज्यमा ल्याउँछ। येशूको नाउँमा आमेन। थप अध्ययनको लागि तपाईँहरूले रोमी 10:14 पद र रोमी 1 अध्यायको 16 र 17 पद पढ्न सक्नुहुन्छ। धन्यवाद। परमेश्वरले तपाईँको जीवनमा आशिषले भरिपूर्ण पार्नुभएको होस्।
Praise Lord, hallelujah. ये मेरे पति की गवाही है। वो काम पे गए थे, वो फर्नीचर काम करते हैं और काम करते समय उनके सीने पे लकड़ी गिरी और उनको चोट लगा। और शाम को जैसे वो घर पर आए काम पर से, तो बोले कि मुझे दर्द हो रहा है। तो मैं बोली क्या हुआ? तो बोले कि ये लकड़ी का आज लकड़ी मेरे ऊपर गिरी और दर्द हो रहा है। तो मैं बोली लाओ मैं प्रार्थना कर देती हूँ, आप चंगे हो जाओगे। तो मैं प्रार्थना की, वो चंगे हो गए। इसीलिए मैं परमेश्वर का धन्यवाद करती हूँ और आइजक पास्टर का धन्यवाद करती हूँ।
मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया। और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किसमें चल रहे हो? परमेश्वर की भरपूरी में। Praise the Lord, hallelujah. अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। Praise the Lord. तो प्रेम केवल मुंह का नहीं है, प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया है। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम।
ओ महान है, तू महान है, तू महान है। ओ परमेश्वर, तेरे जैसा कोई नहीं। तेरा प्यार हमारे लिए महान है। जो अनुग्रह तूने दिया है वो काफी है। हाँ, तू जो विचार, तू जो सपने मेरे लिए देखता है वो महानता के देखता है। तू महान है, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है, सब कुछ तेरे बारे में महान है। तेरा नाम सारे नामों से ऊंचा है, तेरा वचन मेरे जीवन में महान है। तूने जो किया मेरे लिए वो महान है, तू जो चाहता मेरे लिए वो महान है। तेरा नाम सारे नामों से ऊंचा है, तेरा वचन मेरे जीवन में महान है। तूने जो किया कोई और नहीं कर सकता है। हाँ वो महान है। तू जो चाहता मेरे लिए वो महान, और तू महान परमेश्वर है। हाँ तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है, हाँ हाँ हाँ, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है, तू है, तू महान है, सब कुछ तेरे बारे में महान है। तेरा प्यार मेरे लिए महान है, तेरा अनुग्रह मेरे लिए हाँ काफी है। तेरे सपने मेरे लिए महान है, तेरे विचार मेरे बारे में महान है। तेरा
तेरा प्यार मेरे लिए महान
प्यार मेरे लिए महान है।
तेरा अनुग्रह
जो तूने अनुग्रह दिया है हाँ वो काफी है। तू जो सपने मेरे लिए देखता है वो महानता के देखता है। हाँ तू जो विचार मेरे बारे में करे वो महानता के, और तू महान परमेश्वर है।
तेरे विचार,
गाइए अपने हाथों को उठा के कि तू महान है। बताइए उसको कि वो महान है। ओ राहान दे रे रे कहा, तू महान है, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है यीशु, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है। जो उसने हमारे लिए किया शायद ही कोई कर सकता है। वो महान काम उसने हमारे लिए किया। वो महान परमेश्वर है, वो राजाओं का राजा है, वो प्रभुओं का प्रभु है। वो महान है, महान है, तेरे बारे में महान है। सब कुछ तेरे बारे में महान है, सब कुछ तेरे बारे में महान है। Hallelujah, praise the Lord.
शाथेले इंथा आंक्रा सही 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 पाते।
ओ लर्ड, तपाईँ अद्भुत हुनुहुन्छ, तपाईँ अनमोल हुनुहुन्छ, तपाईँ सामर्थ हुनुहुन्छ, तपाईँ महिमामय हुनुहुन्छ, तपाईँ महान महिमाको राजा हुनुहुन्छ, सर्वशक्तिशाली परमेश्वर, बुद्धिमान, जीवित। सबै विश्व तपाईँको हो, विश्वको सबै देश तपाईँको हो। धन्यवाद हामीलाई आत्माद्वारा चलाउनु भएको लागि, वचनको ज्ञान दिनुभएको लागि, विजय दिनुभएको लागि, हामीलाई तपाईँको मन्दिर बनाउनु भएको लागि धन्यवाद दिँदछौँ। यो गवाईको लागि जुन तपाईँले हामीलाई दिनुभएको छ, धन्यवाद तपाईँद्वारा हाम्रो राज्य बनाउनु भएको लागि। धन्यवाद परमेश्वर, यो समयको लागि धन्यवाद दिँदछौँ प्रभु, कि हामी तपाईँको वचन सिकौँ र अघि बढौँ। हाम्रो आत्मा, हाम्रो मस्तिष्क खुलेको छ प्रभु, तपाईँको वचन सुन्नको लागि र सिक्नको लागि। धन्यवाद दिँदछौँ। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। Praise the Lord. तपाईँहरू बस्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ महिमा। एकअर्कालाई स्वागत गर्न सक्नुहुन्छ, भन्नुहोस् स्वागत छ तपाईँलाई, तपाईँलाई देखेर खुसी भएको छु। Praise the Lord. हामी करिब एक महिनादेखि बातचित गरिरहेका छौँ विश्वासको तीन बलहरूको बारेमा। Praise the Lord. र हामीले भनेका छौँ कि यदि तपाईँ यो तीनवटै बलहरूलाई जान्नुहुन्छ भने तब त्यसलाई तपाईँले ढङ्गसँग प्रयोग गर्न सक्नुहुन्छ र सदा अघि बढेर जानुहुनेछ। Praise the Lord. हामीले बारम्बार भनेका छौँ कि परमेश्वरले चाहनुहुन्न कि हाम्रो जीवनमा तलमाथि होस्। परमेश्वर चाहनुहुन्न कि जीवन कहिल्यै पनि माथि जाने अथवा तल जाने। तर फेरि पनि धेरैजनाले यही देख्दछन्, थोरै पनि समस्या उनीहरूको जीवनलाई हल्लाउँदछ। यदि 2 दिन काममा गएन भने उनीहरूको जीवन डामाडोल हुँदछ। सायद उनीहरूलाई थाहा छैन होला कि जिन्दगी कुन बलले चल्दछ। उनीहरूलाई लाग्दछ कि पैसाको बल सबैभन्दा ठुलो बल हो, अथवा थाहा छैन कुन चाहिँ बल उनीहरूलाई थाहा छ। र हामी पनि विश्वासीहरूको जस्तै ती वस्तुहरूलाई प्रयोग गर्दछौँ आफ्नो जीवनलाई स्थिर बनाउनको लागि। Praise the Lord. ठिक छ नि, होइन? र त्यसलाई म भन्दछु आधा हाकिम खतरा जान। Praise the Lord. मलाई थाहा छैन तपाईँले आधा हाकिमको कहानी सुन्नुभयो कि भएन। त्यो कहानी यो तरिकाले छ कि एउटा हाकिम हुनुहुन्थ्यो, उसलाई धेरै आउँदैन थियो तर हाकिम हुनुहुन्थ्यो। तब उसको मम्मीले एउटा रोटी बनाउनु भयो, तर थाहा छैन के गर्दै थियो, उसको हात डढ्यो, तावा गरम थियो। तब मम्मीले गएर तावा चिसो पानीमा हालिदिनु भयो र तावा चिसो भयो। तब हाकिमजी फेरि अर्को गाउँमा गयो। एकजना बाबुलाई ज्वरो आएको थियो, तातेको थियो। त्यो हाकिमजीलाई तावा याद आयो। हाकिमजीले बच्चालाई पनि चिसो पानीमा हालिदियो, बच्चा मर्यो। तब धेरैपल्ट विश्वासीहरू पनि जुन तरिकाले बाहिरवालाहरू जिउँदछन्, तावाको नियम यहाँ ल्याएर लाउँदछन् र जिन्दगी डुबाउँदछन्। जिन्दगी डुब्दछ, किनभने उनीहरूलाई थाहा छैन जिन्दगी कसरी चल्दछ। त्यसले जुन तरिकाले उनीहरू जिरहेका थिए त्यो तरिकाले उनीहरू चर्चमा आएर जिउँदछन्। अब जिन्दगी माथि जानुको सट्टा के भइरहेको छ? डुबिरहेको छ। निम हाकिम चाहिँ खतरामा छ। र यदि तपाईँले यी बलहरूलाई बुझ्नुहुन्छ भने तब तपाईँको जिन्दगी कहाँ जानेछ? माथि। म कस्तो जिन्दगी जिउँदछु? कुनै पनि चुनौतीले मलाई हल्लाउन सक्दैन। तपाईँलाई मेरो जिन्दगीको चुनौतीहरू थाहा छ होला, तर मेरो जिन्दगी हल्लेको छ कि छैन यो तपाईँलाई थाहा छैन होला। किनभने मलाई जिन्दगीको बल थाहा छ। मलाई थाहा छ जब चुनौती आउँछ के गर्नुपर्छ ताकि त्यो चुनौतीले मेरो जिन्दगीलाई हल्लाउन नसकोस्। यो त्यो तरिकाले हो कि कहिले तपाईँले बाल्टीमा पानी लगेर जानुभयो होला नि, बाल्टीमा पानी कतिजना जानुभएको छ? सबैजना जानुभएको छ होला नि, होइन? बाल्टीमा पानी लगेर गइरहनु भएको थियो, यसरी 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 लगेर जाँदै हुनुहुन्थ्यो, हात दुख्यो र बाल्टिन भुइँमा झऱ्यो, याद छ? फेरि थोरै समयपछि के भयो? यो हातबाट बाल्टी कहाँ गयो? यतापट्टि आयो, फेरि यसले उठायो, फेरि के भयो? किनभने जति बल हातमा चाहिएको थियो त्यो थिएन। तब बाल्टी के भइरहेको थियो?
तल माथि, लेफ्ट राइट। त्यसरी नै केही मानिसहरूको जिन्दगी छन्, तल माथि, लेफ्ट राइट, किनभने उनीहरूको जिन्दगीमा त्यो बलले काम गरिरहेको छैन। किनभने जिन्दगीसँग उड्नको लागि केही कुरा छैन। जति समय जिन्दगीमा बल काम गर्छ तब जिन्दगी माथि रहन्छ, फेरि तल झर्छ, फेरि लेफ्ट फेरि राइट। यो तरिकाले सुधार्नलाई कोसिस गर्दछन्, यो तरिकाले सुधर्दैन, यो तरिकाले सुधार्न कोसिस गर्दछन्, यहाँ पनि त्यही बन्छ। फेरि थोरै समय पछाडि थाकेर बस्छ र भन्छ अब केही हुनेवाला छैन। समस्या बाल्टिनको होइन, समस्या कसको थियो? ताकतको, किनभने हातमा थिएन। Praise the Lord. यही बाल्टिन तपाईँ केमा राख्नुहोस्? ट्रलीमा राख्नुहोस् र तपाईँ जानुहोस्। अब बाल्टी सजिलो छ, किनभने बाल्टिन केमा आयो? ट्रलीमा। किनभने ट्रलीमा त्यति ताकत छ जुन बाल्टिनलाई उठाउनको लागि चाहिएको छ। त्यसैले समस्या बाल्टिनको होइन। तर मानिसहरूले समस्या कसलाई भनेको छ? जिन्दगीलाई। जिन्दगी धेरै बेकार चिज हो भाइ, धेरै उल्झिएको छ, जति सुल्झाउनु हुनेछ उति नै उल्झिनेछ, किनभने उनीहरूले जिन्दगीलाई नै समस्या भनिदियो। नाच्नु नजान्ने आँगन टेढो। Praise the Lord. थाहा छ नि होइन? त्यसैले उनीहरूले जिन्दगीको नै बुराइ गर्दछन्। जिन्दगी धेरै बेकार छन्, जिन्दगी जिउन धेरै मुस्किल छ। म त भन्दछु के को मुस्किल छ? तपाईँहरूलाई बल थाहा छ के? के तपाईँलाई त्यो बल थाहा छ जुन जिन्दगीमा तपाईँले लगाउनुपर्छ ताकि तपाईँको जिन्दगी स्थिर रहोस्, स्थिर रहोस्, अघि बढिरहोस्, माथि उठिरहोस्, अघि बढिरहोस्, माथि उठिरहोस्। त्यसैले हामीले भन्यौँ विश्वासको कतिवटा बल छ? 3। विश्वासको यात्रा, विश्वासको काम र विश्वासको युद्ध। युद्ध तपाईँले हरेक दिन लड्नुपर्छ। आत्माहरूको लागि तपाईँले युद्ध लड्नुपर्छ। यदि तपाईँ एउटा सेल लिडर हुनुहुन्छ, तपाईँको मानिसहरू आइरहेको छैन भने तपाईँले युद्ध लड्नुपर्छ, तपाईँले प्रार्थना गर्नुपर्छ। तपाईँले भन्नुहुन्न उनीहरूको आउने इच्छा लाग्दैन, यस्तो होइन कि उनीहरूको आउने इच्छा छैन, उनीहरूलाई तान्नको लागि जुन बल चाहिन्छ त्यो तपाईँले लगाउनु भएको छैन, जुन तपाईँको प्रार्थनाले लाग्दछ। जब तपाईँले 1 घन्टा प्रार्थना गर्नुभएको भए हुन्थ्यो, उनीहरूभित्र के हुन्थ्यो? बल पैदा हुन्थ्यो चर्चमा आउने। र तपाईँले उनीहरूलाई निम्ति प्रार्थना गर्नु भएन ताकि उनीहरूभित्र पुरा इच्छा के भओस्, विकसित हो जाओस्। तपाईँले लाग्यो उनीहरूले सुन्न चाहँदैनन्। समस्या यो होइन कि उनीहरू सुन्न चाहँदैनन्, समस्या यो हो कि जुन बल त्यहाँ चाहिएको थियो त्यो लगाउनु भएन। सोचेर हेर्नुहोस् भ्याक्सिनको बारेमा, फोनमा पनि मास्क लगाऊ, यसरी लगाऊ, फोनमा मास्क लगाऊ, मिडियामा मास्क लगाऊ, भ्याक्सिन लगाऊ, हरेक ठाउँमा के छ? मास्क लगाऊ, भ्याक्सिन लगाऊ। उनीहरूले के लगाए? बल। हरेक ठाउँबाट बल लगायो ताकि मानिसहरूले उनीहरूको सुनोस्। र जब तपाईँ भन्नुहुन्छ कि ओ मेरो छिमेकीले मेरो सुनिरहेको छैन, साथीहरूले मेरो सुनिरहेको छैन, मैले भने तपाईँलाई थाहा छ के भएको छ त्यहाँ? कतिजनाले कहिले बिमा एजेन्ट बन्नुभएको छ? बिमा एजेन्ट एलआइसीको को बन्नुभएको छ? एलआइसी यस्तो हुन्छ नि होइन, गर्नुहोस्, पैसा लिनुहोस्। कतिजना बन्नुभएको छ? हात उठाउनुहोस्। हुन्छ नि होइन, त्यो बिमा गर्नुहोस्, डरै हो त्यो। कतिजनाले गर्नुभएको छ? म के गर्नेवाला छैन, केवल हेर्दैछु, त्यो हुन्छ नि होइन। मल्टिलेभल मार्केटिङ कतिजनाले गर्नुभयो? हुन्छ नि होइन त्यो। तपाईँ 500 रुपियाँको साबुन लिनुहोस्, भन्दैछु 500 रुपियाँको किन्नुहोस्, फेरि छिमेकीहरूलाई बेच्नुहोस्, साथीहरूलाई बेच्नुहोस्। उनीहरूले तपाईँलाई जुन सिकाएको थियो ध्यानसित सुन्नुहोस्। उनीहरूले तपाईँलाई के देखायो? चिन्ता नगर्नुहोस्, हेर्नुहोस् तपाईँसँग यति धेरै साथीहरू छन्, यति धेरै आफन्तहरू छन्, यति धेरै छिमेकीहरू छन्, उहाँहरूलाई बेचिदिनुहोस् र तपाईँले प्रफिट पाउनुहुनेछ। उनीहरूलाई पनि थाहा थियो उनीहरूले तपाईँ बिना तपाईँको साथीहरूसम्म पुग्न सक्दैनन्। तपाईँलाई किन लाग्छ तपाईँको साथीहरूलाई सुसमाचार सुनाउनलाई अरू कोही आउँछ? यति बुद्धि उनीहरूसँग पनि छ। उनीहरूलाई थाहा छ तपाईँहरूको छिमेकीहरूसम्म तपाईँ बिना उनीहरू पुग्न सक्दैनन्, तपाईँको आफन्तहरूसम्म तपाईँ बिना पुग्न सक्दैनन्। जब तपाईँ एउटा विश्वासी हुनुहुन्छ, तपाईँलाई लाग्छ कि तपाईँको आफन्तहरूलाई बचाउन अरू कोही आउँछ, तपाईँलाई थाहा छैन के भइरहेको छ। तपाईँको साथीहरूलाई बचाउनलाई अरू कोही आउनेवाला छैन, तपाईँको छिमेकीहरूलाई बचाउनको लागि अरू कोही आउनेवाला छैन। तपाईँ आफै हुनुहुन्छ जो उहाँहरूसम्म पुग्न सक्नुहुन्छ, अरू कोही पुग्नेवाला छैन। मल्टिलेभल मार्केटिङवालालाई पनि थाहा छ, बिमावालालाई पनि थाहा छ। सो नभन्नुहोस् कि हो म उनीहरूको लागि प्रार्थना गर्दिनँ, म आफ्नो मेम्बरको लागि प्रार्थना गर्दिनँ, आफ्नो छिमेकीको लागि प्रार्थना गर्दिनँ। तब कसले गर्छ त?
यदि तपाईँले बचाउनुहुन्न भने कसले बचाउँछ त? कसले तपाईँलाई भन्यो कि तपाईँले प्रार्थना गर्नुहुन्न र उनीहरू बच्दछन्? कसले तपाईँलाई भन्यो? यो युद्ध हो, यो बल हो, प्रार्थनाको बल, प्रार्थनाको सामर्थ। प्रार्थना गराउनुहुन्छ, प्रार्थना गराउनुहुन्छ, प्रार्थना गराउनुहुन्छ, 1 घन्टा 2 घन्टा। तपाईँ एक सेल लिडर हुनुहुन्छ जुन सन्डेको चर्च छ, एक सेल लिडर जसले स्याटरडे 2 या 3 घन्टा प्रार्थना गरेको हुँदैन। मलाई थाहा छैन त्यो सेल लिडर थाहा छ कि थाहा छैन सेल लिडर हुनुको मतलब के हो। तपाईँ वर्षौँदेखि चर्चमा आइरहनु भएको छ, तपाईँ 1 घन्टा 2 घन्टा प्रार्थना गरेर आइरहनु भएको छैन चर्चको लागि। तपाईँलाई थाहा छैन विश्वासी हुनुको मतलब के हो। तपाईँले कसैलाई पनि चित्त ल्याउनु भएन, एक्लै आउनुभयो। तपाईँलाई थाहा छ विश्वासी हुनुको मतलब के हो? फेरि तपाईँ भन्नुहुन्छ तपाईँको जिन्दगी किन अघि बढेन? किनभने यही मानिसहरू भोलि तपाईँलाई भड्काउनेछन्। यिनीहरूले तपाईँको साथीहरू, तपाईँको आफन्तहरूले तपाईँको दिमागमा उल्टो सिधा कुराहरू भरिदिनेछन्, किनभने तपाईँले उहाँहरूको दिमागमा सही कुराहरू भर्नु भएन। फेरि तपाईँ भन्नुहुन्छ हामीसँग प्रेसर छ, किनभने तपाईँसँग बुद्धि थिएन, तपाईँले उहाँहरूलाई परिवर्तन गर्नु भएन। Praise the Lord, hallelujah. त्यो के हो? विश्वासको युद्ध। भन्नुहोस्, विश्वासको युद्ध, विश्वासको युद्ध जुन तपाईँले लड्न छोड्न सक्नुहुन्न। आफ्नो घरवालाहरूलाई येशूको बारेमा भन्न, चर्चमा ल्याउन तपाईँ छोड्न सक्नुहुन्न। साथीहरू, आफन्तहरू, छिमेकीहरू, उहाँहरूलाई कसले ल्याउनेछ त यदि तपाईँ ल्याउनुहुन्न भने? यो एउटा बल हो। भन्नुहोस्, यो एउटा बल हो। यसलाई हामी के भन्दछौँ? विश्वासको युद्ध। के भन्दछौँ? विश्वासको युद्ध। याद रहन्छ? भन्नुहोस्, बल लगाउनुहोस्, प्रार्थनामा बल लगाउनुहोस्, प्रार्थनामा बल लगाउनुहोस्। तबसम्म प्रार्थना गर्नुहोस् जबसम्म तपाईँ प्रार्थना गर्न सक्नुहुन्न। मलाई थाहा छ मैले के भने। तपाईँको हड्डी भित्रदेखि फुटोस् कि जब तपाईँले थाहा पाउनुहुन्छ 1 मिनट फेरि बोल्यो भने खाला रामबस्या थेले रे, तपाईँको ऱ्याप्चर नहोस्। जब म प्रार्थना गरिरहेको हुन्छु तब मलाई थाहा हुन्छ कहिले प्रार्थना रोक्नुपर्छ, किनभने त्यसपछि मैले बोलिदिएँ भने यो खाला सोन्दो म स्वर्ग पुग्न सक्छु, या त मर्नेछु या त स्वर्ग पुग्नेछु। मलाई त्यो लेभलसम्मको प्रार्थना आउँछ। जब मबाट पसिना आइरहेको हुन्छ, भित्रदेखि मेरो विभिन्न कुरा फुटिरहेको हुन्छ, किनभने मलाई थाहा छ यो चिजहरू कसरी हुन्छन्। Praise the Lord. तपाईँलाई लाग्छ होला म यसरी नै प्रार्थना गर्नेछु, मेरो बाटोमा गलत मानिसहरू आउनेछन्। तपाईँ मजाक गर्दै हुनुहुन्छ। तपाईँ सोच्नु होला गलत मानिसहरू आउँछन्। हँ, के लाग्छ र? तपाईँलाई लाग्छ होला कसैले मलाई आफ्नो मूर्खता सुनाउन सक्छन्, कसैले मलाई प्रेसर हाल्न सक्छन् गलत गर्ने। कम अन, कम अन, म तपाईँलाई यति धेरै बल हाल्नेछु कि तपाईँहरूलाई सुधार्नेतिर लाग्नेछु। Praise the Lord. तपाईँले मलाई के बिगार्नु हुनेछ र? बरु म तपाईँलाई सुधार्नेछु। तपाईँको खराबीमा त्यति धेरै ताकत छैन कि मलाई बिगार्न सक्ने, जति मेरो ताकत छ तपाईँलाई सुधार्नको लागि मेरो प्रार्थनामा। Praise the Lord. यो के हो? विश्वासको युद्ध, विश्वासको युद्ध जुन हरेक विश्वासीले लड्नुपर्छ, हरेक विश्वासीले लड्नुपर्छ। Praise the Lord. तपाईँहरूमध्ये कतिजना हुनुहुन्छ यहाँ जसले भन्नुभएको थियो म लिडर बन्दिनँ? मैले भनेको थिएँ ठिक छ, म पनि हेर्नेछु कसरी बन्नुहुन्न। तपाईँ पनि यहाँ हुनुहुन्छ, म पनि यहाँ छु। यदि म मेरो येशूलाई जान्दछु, तपाईँलाई लिडर बनाउँदिनँ भने मेरो नाम पनि पास्टर आइजेक होइन। Praise the Lord. आज तपाईँ यहाँ हुनुहुन्छ? नो, मलाई थाहा छैन तपाईँ को हुनुहुन्छ। मसँग मेरो प्रार्थनाको बल छ र म तपाईँलाई बदल्न आउँछ। Praise the Lord, hallelujah. तपाईँले पनि के गर्नुहुन्छ? त्यो बललाई लगाउनुहुन्छ। बुझ्नुभयो? बुझ्नुभयो? म प्रार्थना गर्नेछु, थोरै कुराहरू बदलोस्, तर हामी सबै प्रार्थना गर्नेछौँ, धेरै कुराहरू बदल्न सक्नेछौँ। Praise the Lord, hallelujah, hallelujah. So विश्वासको युद्ध, एकअर्कालाई भन्नुहोस् विश्वासको युद्ध, विश्वासको युद्ध। फेरि हामीले भन्यौँ विश्वासको यात्रा। जब तपाईँ यी बलहरू लगाउनुहुन्छ तपाईँको जीवन उकाबको जस्तै हुन्छ, उच्च, उच्च र उच्च। तपाईँले यी बलहरूद्वारा आफ्नो जिन्दगीलाई उठाउँदै जानुहुनेछ। मैले तपाईँलाई सधैँ भनेको छु, यदि तपाईँको घरमा खाना छैन भने बाहिर गएर आत्मा जितेर आउनुहोस्, म हेर्नेछु घरमा किन खाना हुने छैन। तपाईँसँग जागिर छैन, आत्मा जित्ने जागिर गर्नुहोस्, म हेर्नेछु पैसा कसरी आउने छैन। म पनि यही हो, म हेर्नेछु पैसा कसरी आउने छैन। त्यसैले नभन्नुहोस् मसँग जागिर छैन, आत्मा जित्ने जागिर गर्नुहोस्।
गएर आत्मा जित्नुहोस्, म हेर्नेछु पैसा कसरी आउने छैन। एउटा आत्मा जित्नेवाला गरिब हुन सक्दैन, किनभने आत्मा जित्नलाई पैसा लाग्दछ। परमेश्वरले तपाईँको हातमा पैसा पनि राख्नुहुनेछ, किनभने उहाँले बुझ्नुभएको छ कि तपाईँले के जित्न चाहनुहुन्छ, आत्माहरू। मलाई यो रहस्य थाहा छ। त्यसैले जब म मुम्बईमा आएँ, धेरैले सोधे तपाईँले के गर्नुभयो? मैले भने मैले आत्माहरू जितेँ, मैले जागिर खोजिनँ। सोचेर हेर्नुहोस्, एउटा केटा आउँछ मुम्बईमा 194 रुपियाँ लिएर, अर्को केटा मुम्बई आएको भए उसले के खोजिरहेको हुन्थ्यो? मैले जागिर खोजिनँ, न त मैले बिजनेस गर्ने सोचेँ। मैले के सोचेँ? आत्माहरू जित्ने। मसँग बुद्धि छ, म विश्वासी हुँ। जुन मानिसहरूले जागिर खोजेका थिए उनीहरूले सायद पाएनन् होला र फेरि फर्केर गए। तर म जसले जागिर खोजिरहेको थिएन, मैले आज अरूहरूलाई जागिर दिइरहेको छु। Praise the Lord, hallelujah. के दिइरहेको छैन र? जो मानिसहरूले जागिर खोजिरहेको थिए, थाहा छैन कतिजना त्यो बेलामा मुम्बई आएको थिए, आएका थिएनन् होला र हजारौँ आएका थिए होलान्। उनीहरू कहाँ छन् अहिले? उनीहरू कहीँ पनि छैनन्, किनभने उनीहरूलाई थाहा थिएन के गर्नुपर्छ। Praise the Lord. भर्खरै अप्रिलमा मैले 1000 चर्चहरू गरेँ। कतिवटा चर्च? 1000 चर्च। एउटा केटा आयो। बल, एकअर्कालाई भन्नुहोस् बल, विश्वासको बल। पहिलो बल के हो? विश्वासको यात्रा। दोस्रो के हो? विश्वासको काम। तेस्रो के हो? मसीहको विश्वासको युद्ध। आफ्नो छिमेकीको लागि के लड्नुहोस्, लड्नुहोस्। साथीहरूको लागि लड्नुहोस्, आफन्तहरूको लागि लड्नुहोस्, उहाँहरूलाई ख्रीष्टको बारेमा भन्नुहोस्। यति धेरै बताउनुहोस्, यति धेरै बताउनुहोस्। यदि उनीहरूले झुटोलाई साँचो मान्न सक्छन् भने तब साँचोलाई किन साँचो मान्न सक्दैनन् र? मानिसहरूले मास्क र भ्याक्सिनको झुटो मान्यो कि मानेनन् त? मैले सोधिरहेको छु, माने कि मानेनन् त? तब तपाईँको सत्यता किन मान्दैनन् त? किनभने हुनसक्छ तपाईँले त्यति धेरै बल लगाउनु भएको छैन, लगाउनु भएको छ। अरू कुनै जस्टिफिकेसन छ यसको? अरू कुनै कारण छ उसको? त्यसैले नभन्नुहोस् कि मानिसहरू सुन्दैनन्। म भन्दछु मानिसहरूले झुटो मान्छन् भने सत्य किन मान्दैनन् त? इनफ्याक्ट तपाईँलाई पनि प्रेसर हाल्यो, मास्क लगाउनुहोस् नत्र भने भित्र आउन दिँदैन, यो हुनेछ, यो हुन्छ, के भयो? सबै खतम भयो नि होइन र? सबै खतम भयो कि भएन त? के बाँकी बसेको छ र? किनभने उनीहरूले उनीहरूको बल लगाइरहेको थियो, हामीले हाम्रो बल लगाइरहेका थियौँ। Praise the Lord, hallelujah. हाम्रो बल उनीहरूभन्दा धेरै थियो, प्रार्थनाहरूको बल। Praise the Lord. उनीहरूसँग सरकारको बल थियो, पैसाको बल थियो, हामीसँग के को बल थियो? प्रार्थनाको। हामीले हरायौँ नि होइन र? त्यसैले तपाईँले त बुझ्नुपर्छ कि प्रार्थनाले काम। हामीले जुलुस निकाल्यौँ, सडकमा गएर प्रोटेस्ट गऱ्यौँ। सोचेर हेर्नुहोस् हामीले के गर्यौँ, चर्चले के गर्यो? सडकमा गयौँ हामी। मैले तपाईँलाई भने सडकमा जानुहोस् भनेर, पास्टर केसीले भन्नुभयो र सडकमा जानुहोस् भनेर। हामीले हडताल गऱ्यौँ र हामीले घुँडा टेकेर के गर्यौँ? प्रार्थना। Praise the Lord, hallelujah. उनीहरूले बुझेका छैनन् यो चिजहरू कसरी बदले, कहाँबाट बुद्धि आयो सबैलाई, कहाँबाट सबैभित्र हिम्मत आयो बोल्ने। किनभने हामीले के गरेका थियौँ? प्रार्थना। सो त्यही प्रार्थना हो जसले तपाईँलाई लगातार जारी राख्यो। Praise the Lord. एकअर्कालाई भन्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, युद्ध लड्नुहोस्, असल युद्ध लड्नुहोस्, असल लडाइँ लड्नुहोस्। Praise the Lord, hallelujah. हामीसँग नलड्नुहोस्, ठिक छ? Praise the Lord, hallelujah. हा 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 हा। एकअर्कालाई भन्नुहोस्, युद्ध, युद्ध। विश्वासको यात्रामा, विश्वासको बलमा के छ? विश्वासको युद्ध। Praise the Lord. फेरि हामीले भन्यौँ विश्वासको यात्रा। हामीले भन्यौँ प्रेमसँग हिँड्नुहोस्, खराबी नगर्नुहोस्, नभड्काउनुहोस्। याद छ? कतिजनालाई याद छ? याद छ? पक्का गरिरहनु भएको छ कि छैन? मैले तपाईँलाई सिकाइरहेको छु, म आफै पनि लगाउँदछु, किनभने यदि मैले लगाएको छैन भने तपाईँहरूले यत्तिकै लगाउनु हुने छैन।
Praise the Lord. यदि मैले कुन कुन गरिरहेको थिएँ भने त्यो त मैले गरेको थिइनँ र जे जे गरेको थिएँ त्यो पनि बन्द गरेँ। तपाईँले बुझ्नुभयो? हालेलुया। तब के भयो कि हिजो हामी घरमा के काम गर्दथ्यौँ, उसले वेबसाइट बनाइरहेको छ, ऊ खाना नै बनाइरहेको थियो। तब मैले भने म खाना बनाइदिन्छु। तब मैले दाल हालेँ कुकरमा र सिटी लगाइदिएँ। आधा घन्टा भएको थियो, सिटी बजेको थिएन। उसले आफ्नो काम गर्दै थियो, किनभने त्यो काम जरुरत थियो, किनभने त्यो एकदम आवश्यक थियो। म फेरि आएर मैले ढक्कन निकालेँ, फेरि सिटी लगाएँ, तर फेरि भएन। अनि मैले उसलाई बोलाएँ अनि भने यो सिटी किन लागिरहेको छैन? तब उसले भने सिटी त ठिकवाला लगाए भए हुन्थ्यो नि। मैले सिटी अर्को कुकर लगाइदिएको थिएँ।
धेरैपल्ट मानिसहरू भन्दछन् जिन्दगी ठिक तरिकाले चलिरहेको छैन। म भन्दछु बल त ठिक तरिकाले लगाउनुहोस्। Praise the Lord. So अघि बढौँ। यहाँ कतिजना हुनुहुन्छ? घर त जानु भएको छैन नि? सो अघिल्लोपल्ट हामीले सिकेका थियौँ कि परमेश्वरको सेवा कसरी गर्ने, हृदयले गर्नुहोस्। याद छ? कतिजनालाई याद छ? सिद्ध हृदयले गर्नुहोस्। जस्तो मैले भने नि, त्यो छ नि, आधी बलले तपाईँले परमेश्वरको सेवा गर्न सक्नुहुन्न। बुझ्नुभयो नि होइन? आधी बलले, त्यो छ नि हाकिमभन्दा खतराको ज्यान। यदि तपाईँले आधा बलले गर्नुहुन्छ भने, आधी मनले गर्नुहुन्छ भने, तब आशिषको सट्टा तपाईँले श्राप ल्याएर आउनुहुनेछ। किनभने त्यो सेवालाई पुरा मनले हुन जरुरी छ। पुरा मनले। कहिले तपाईँले एक्सर्साइज गर्नुभएको छ? कतिजनाले गर्नुभएको छ? गर्नुभयो कि? एक्सर्साइजमा पनि तपाईँलाई भनेको थियो, छोरा यो उठाउनु छ भने सिधा यसरी उठाउनुहोस्, यसरी यसरी उठाउनु भयो भने यसरी लड्नेछ र हामीलाई नभन्नुहोस्। याद छ? कतिजनालाई याद छ? कसरी उठाउने? यसरी यसरी उठायो भने छोरा यस्तै रहनेछौ। त्यसैले परमेश्वरको सेवा आधी मनले गर्नुहुन्छ भने बढ्नु त हुने छैन, तर जरुर टुट्नु हुनेछ। बुझ्दै हुनुहुन्छ? धेरैजना मान्छेहरू, ओ पास्टर हामी त सेवा गरिरहेका छौँ तर पछाडि गइरहेका छौँ। मैले भन्छु, अँ, मैले भेटाएँ आधा मनवालाहरू, उनीहरूले यसरी गर्दैछन् सेवा, तल झरिनेछ यिनीहरू। आधी मनले सेवा गर्नुहुन्छ भने बढ्नुको सट्टा जरुर जमिनमा लड्नुहुनेछ। Praise the Lord. तपाईँ मसल बनाउन जानुहुँदाखेरि मसल फुटाएर चाहिँ आउनुहुनेछ, किनभने तपाईँले के गर्दै हुनुहुन्थ्यो? गलत तरिकाले सेवा, गलत तरिकाले कुक। तब हामीले तपाईँलाई भन्यो परमेश्वरको सेवा कसरी हुन्छ? साँचो हृदयले, साँचो मनले, प्रेमले, खुसी भएर, आफ्नो इच्छाले। तपाईँको आफ्नो इच्छा हुन्छ अघि बढ्नको लागि, चर्चलाई बढाउनको लागि। Praise the Lord, hallelujah. सुन्दै हुनुहुन्छ? इच्छा, एकअर्कालाई भन्नुहोस् आफ्नो इच्छा भुल्नु त हुने छैन नि, एउटा जरुरी चिज हो। भन्नुहोस्, ओ पास्टर मलाई बाइबल पढ्न मन पर्दैन। यदि बाइबल पढ्न मन लाग्दैन, मन बनाउनुहोस्। सोध्नुहोस् केटीहरूलाई, जब केटीहरूको विवाह हुन्छ तब पतिको पसन्दहरू उनीहरूको हुन्छ, ससुरालको तरिकाहरू उनीहरूको तरिका हुन्छ। त्यसैले तपाईँले नभन्नुहोस् मलाई बाइबल पढ्न मन पर्दैन, पास्टर मलाई आत्माहरू जित्न मन पर्दैन। मन लगाउनुहोस् न, मन लगाउनु भयो भने हुन्छ। अब तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँले यही मन पराउनु पर्छ। मलाई विश्वास यदि तपाईँ जङ्गलमा गएर बस्नुहुन्छ भने तपाईँ भन्नुहुने छैन हामीलाई फलफुल मन पर्दैन, यही पाउनुहुनेछ, यही खानुहोस् भन्नेवाला हुनुहुन्छ र? यदि फलफुल मन पर्दैन तर जङ्गलबाट 2 महिनापछि फर्केर आउनुहुन्छ भने तपाईँले फलफुल खाएर आउनुहुनेछ, किनभने जङ्गलमा चाइनिज बेल त पाउनुहुने छैन नि, पिज्जा डेलिभरी हुँदैन, बर्गरको पसलहरू छैन, त्यहाँ झुन्डिरहेको अङ्गुरहरू र पण्डितहरू खानुहोस्। त्यसैले नभन्नुहोस् हामीलाई मन पर्दैन। म भन्छु मन पराउनुहोस्। तपाईँ विश्वासी हुनुहुन्छ, आफ्नो मन पराउने कुरालाई परिवर्तन गर्नुहोस्। Praise the Lord. किनभने तपाईँ परिवर्तन भइसक्नु भएको छ, तपाईँ नयाँ हुनुहुन्छ। Praise the Lord, hallelujah. अब तपाईँ परमेश्वरको राज्यमा हुनुहुन्छ। अब तपाईँले मन पराउने कुरा पुरानो मन पराउने कुरा हुन सक्दैन। तपाईँले मन पराउने कुरालाई बदल्नुपर्छ। होइन, मलाई त यस्तै कपडा लाउन मनपर्छ, बदल्नुहोस्। मलाई होइन साथीहरूसँग घुम्न धेरै मनपर्छ, बदल्नुहोस्। आफन्तहरूसँग ठुम्का लगाउन धेरै मनपर्छ, होइन, बदल्नुहोस्। आफन्तहरू बिना हुँदैन, होइन, अब हुन्छ, बदल्नुहोस्। मन पराउने कुरालाई बदल्नुहोस्। Praise the Lord. भन्नुहोस् म यस्तै छु, तपाईँ त्यस्तो हुनुहुन्न, बदल्नुहोस्। तपाईँ कस्तो हुनुहुन्छ? येशू जस्तै हुनुहुन्छ। Praise the Lord, hallelujah. शैतानले तपाईँलाई धोका दिन नदिनुहोस् कि म यस्तै नै छु, मबाट धेरै मानिसहरूसँग कुराकानी हुँदैन, मबाट हुन सक्दैन, गर्नुपर्नेछ। यदि येशू ख्रीष्टलाई सबैलाई कुरा गर्न आउँथ्यो भने, सबैलाई जित्न आउँदथ्यो भने तपाईँले पनि सबैसँग कुराकानी गर्न सिक्नुपर्नेछ, सबैलाई जित्नलाई सिक्नुपर्नेछ। होइन, म इन्ट्रोभर्ट छु, सबै भुल्नुहोस्, तपाईँ येशू जस्तै हुनुहुन्छ। येशू ख्रीष्ट इन्ट्रोभर्ट हुनुहुन्थ्यो कि? त्यसैले तपाईँलाई पनि विश्वासमा इन्ट्रोभर्ट हुन अलाउड छैन। इन्ट्रोभर्ट थाहा छ नि होइन? म मेरो मनको कुरा मनमै राख्दछु, मबाट कुराकानी हुँदैन, होइन, अब सिक्नुहोस्, पसन्दलाई बदल्नुहोस्। ड्रामा धेरै नै भयो, म यस्तै नै छु। तर मेरो प्रश्न छ, यस्तो किन हुनुहुन्छ त? बदल्नुहोस्। Praise the Lord, hallelujah. हाँस्न सक्नुहुन्छ, हा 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 हा। एकाअर्कालाई भन्नुहोस्, बदल्नुहोस्, विश्वासी हुनुहोस्, मसीही हुनुहोस्। जस्तो येशू हुनुहुन्छ त्यस्तै तपाईँ हुनुहोस्, बदल्नुहोस्। मुस्कुराउँदै भन्नुहोस्, that's nice. दोस्रो हामीले के सिकेका थियौँ? धन्यवादिता।
सिक्यौँ। के हुन्छ हामी हेर्नेछौँ अन्तिम पदबाट, पहिलो थेसलोनिकी 5 अध्याय 18 पद, अनि हामी अघि जानेछौँ। सबै परिस्थितिमा धन्यवाद देऊ। पढ्नुहोस् मसँगै, पढ्नेछौँ 1 2 3। सबै परिस्थितिमा धन्यवाद देऊ, किनभने मेरो लागि। उत्तर बुझ्नुभयो? पढ्नुहुनेछ ढङ्गसँग, पढ्नुहोस् 1 2 3। याद गर्नुहुनेछ बाइबल कसरी पढ्नुपर्छ? हाम्रो लागि, कसको लागि? मेरो लागि, आफ्नो लागि। फेरि पढ्नेछौँ, राम्रोसँग पढ्नेछौँ 1 2 3। त्यसैले कहिले नभन्नुहोस् मलाई परमेश्वरको इच्छा थाहा छैन। तपाईँलाई थाहा छ। भन्नुहोस् धन्यवाद। भुल्नु त हुने छैन नि। भन्नुहोस् धन्यवाद। र तेस्रो, जसलाई मैले भने नि जुन पनि टपिक छन् जसलाई हामी एकपल्टमा सबैलाई सिकाउँ। 3 बलमध्ये एउटा मैले भने युद्ध, दोस्रो विश्वास, विश्वासको यात्रा, र तेस्रोमा जानु छ। आज म कोसिस गर्नेछु यो वाला सकोस्। उसको अन्तिम चिज कि मसीही जीवन आराधनाको जीवन हुनु। Praise the Lord. मसीही जीवन कसको जीवन हो? आराधनाको। आज पढ्नेछौँ यूहन्ना 4 अध्याय 23 पद। तर बेला आइरहेछ र त्यो बेला अहिले हो, जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। यदि तपाईँलाई कहानी थाहा छ भने कि येशू ख्रीष्ट थाकिरहनु भएको थियो र उहाँ कुवामा पानी पिउन जानुभयो। त्यहाँ एकजना महिला आयो, सामरी स्त्री आयो त्यहाँ। तब येशू ख्रीष्टले भन्नुभयो, म प्यासा छु, मलाई पानी देऊ। उहाँहरू दुई बीच डायलग सुरु भयो, बातचित सुरु भयो। र त्यो महिलाले भन्यो कि, जो पढ्नेछौँ 21 पदबाट, त्यस स्त्रीले भने मेरो लोग्ने छैन। येशूले त्यसलाई भन्नुभयो नेक्स्ट। येशूले त्यसलाई भन्नुभयो तिम्रो लोग्ने छैन भने तिमीले ठिकै भन्यौ, किनभने तिम्रो 5जना लोग्ने भइसकेका छन् र जो अहिले तिमीसँग छ। स्त्रीले उहाँलाई भने हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ भने म थाहा पाउँछु। नेक्स्ट। हाम्रो पुर्खाहरूले यस डाँडामा हुन्छ। अब यहाँनिर कुराकानी सुरु भयो। ध्यान दिनुहोस्, उहाँहरू बिच बातचित सक्यो, जुन खुसी भयो। अब बातचित कहाँ जाँदैछ? अलग दिशामा गइरहेको छ। अब स्त्रीले भन्दैछ कि हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे, अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम हो। तब सामरी र यहुदीहरूमा यही नै लडाइँ थियो। सामरी र यहुदीहरूको लडाइँ के को विषयमा थियो? आराधनाको विषयमा। सामरीहरूको आफ्नो आराधनाको तरिका थियो र यहुदीहरूको आफ्नो आराधनाको तरिका थियो। तब उहाँहरू दुवैजना फुटेको आँखा देख्न सक्दैन थियो, एकअर्कासँग बातचित गर्दैन थियो, यहुदीको आफ्नो, सामरीको आफ्नो। र यहाँ यही लडाइँ थियो। त्यो महिला के थियो? सामरी। र येशू के हुनुहुन्थ्यो? यहुदी। हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे अनि तपाईँ भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम हो। नेक्स्ट। येशू त्यसले भन्नुभयो यो इम्पोर्टेन्ट छ। तपाईँले कहानी बुझ्नुभयो नि? यदि बुझ्नु भएन भने धेरै कुरा मिस हुनेछ। पुरा ध्यान दिनुहोस्, धेरै नै ठुल्ठुलो कुराहरू छन्। येशूले त्यसलाई भन्नुभयो ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्नेछौ। तब लडाइँ के थियो? उसले भन्दै थियो हामी प्रार्थना कहाँ गर्दैछौँ? यरूशलेमको बाहिर गर्दछौँ। उनीहरूको आफ्नो पहाड थियो जिङ्ग्री नामको, हामी त्यहाँ प्रार्थना गर्छौँ र तपाईँ भन्नुहुन्छ कि यहाँ प्रार्थना गर्नुपर्छ। तब येशू ख्रीष्टले के भन्नुभयो? ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्नेछौ। नेक्स्ट। अब धेरै इम्पोर्टेन्ट, धेरै धेरै इम्पोर्टेन्ट। एकअर्कालाई जगाउनुहोस् निदाएको छ भने, किनभने यो मिस गर्यो भने सबै मिस गर्यो। सबैभन्दा ठुलो कुरा हो जुन एउटा विश्वासीले थाहा हुनुपर्छ। धेरै ठुलो कुरा आउँदैछ। तिमीहरूले जे आराधना गर्दछौ सो जान्दैनौ। हामी जे आराधना गर्छौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ। उहाँले भन्दै हुनुहुन्छ कि अविश्वासीहरूलाई थाहा छैन कि उनीहरूले कसको आराधना गर्दैछन्। जसलाई उनीहरूले आराधना भनिरहेका छन् त्यो आराधना पनि होइन, किनभने उनीहरू जान्दैनन् कसको सामु खडा हुनुपर्छ र के बोल्नुपर्छ। तिमीले जान्दैनौ उसको आराधना गर्दछौ जसलाई तपाईँले जान्नुहुन्न। सोचेर हेर्नुहोस्, जसलाई तिमीले जान्दैनौ त्यसको आराधना गर्दछौ।
र हामी जसले जान्दछौँ उहाँको आराधना गर्दछौँ, किनभने उद्धार यहुदीहरूबाट छ। नेक्स्ट। यसपछि म फेरि आउनेछु, पहिला अघि जानेछु र फेरि आउनेछु। नेक्स्ट। तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले, ओ गड, जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। This is huge.
थाहा छैन कति घन्टामा म तपाईँलाई सम्झाउन पाउँछु, पवित्र आत्मा मलाई सहायता गर्नुभएको हो। तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई, यहाँ जुन डिफरेन्स तपाईँले देख्नुपर्छ यो त्यो हो कि येशू ख्रीष्टले भन्नुभयो परमेश्वर जसको हामी आराधना गर्दछौँ उहाँ हाम्रो पिता हुनुहुन्छ। Praise the Lord. के हो? पिता। यही कुरा येशू ख्रीष्टले त्यहाँ भन्नुभएको थियो, जसलाई तिमीले जान्दैनौ को आराधना गर्दछौ, तर हामी जसलाई जान्दछौँ उहाँको आराधना गर्दछौँ। उहाँले भन्दै हुनुहुन्छ कि जुन यो आराधना हो केवल क्रिस्चियनले नै गर्न सक्छ, क्रिस्चियनको बाहिर जसले गर्दैछ आराधना, त्यो आराधना आराधना पनि होइन। धेरै इम्पोर्टेन्ट, किनभने उनीहरूलाई थाहा छैन को छ साममा, किनभने उनीहरूलाई थाहा छैन को छ नजिक। हुन्छ, पढ्नेछौँ भजन सङ्ग्रह 96 verse 5। किनकि जातिहरूका सबै देवहरू केवल मूर्ति मात्र हुन्, उनीहरू परमेश्वर होइन। त्यसैले उहाँले भनिदिनुहुन्थ्यो तिमी जान्दैनौ तिमी के गर्दैछौ। जब त्यो मूर्तिको सामु तिमी नाचिरहेका छौ, त्यो आराधना होइन, त्यो देवता होइन, त्यो परमेश्वर होइन, त्यो के हो? एउटा मूर्ति हो, मूर्ति हो। किनकि जातिहरूका सबै देवहरू केवल मूर्ति मात्र हुन्, तर परमप्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। उहाँले भन्नुभयो तिमी जान्दैनौ, तिमीले जसलाई जान्दैनौ को आराधना गर्दछौ। तपाईँलाई लाग्न सक्छ कि ओ मूर्तिको सामु नाचेर आए, होइन, केही गर्नु भएन तपाईँले, त्यो व्यर्थ हो, कुनै आराधना थिएन, कुनै आराधना थिएन। किनभने त्यो के हो? एउटा मूर्ति, त्यसमा परमेश्वर छैन, त्यो आराधना हुनै सक्दैन। लेखेको छ त्यहाँ सफासँग, मैले भनेको होइन, लेखेको छ बाइबलमा। किनभने देश देशको मूर्तिहरू त के हो? किनकि जातिहरूका सबै देवहरू त के हो? मूर्ति हो। व्यवस्था 4:28। त्यहाँ तिमीहरूले मानिसहरूका हातले बनाएका देख्न नसक्ने, सुन्न नसक्ने, खान नसक्ने, सुँघ्न नसक्ने काठ र ढुङ्गाका देवताहरूको पूजा गर्नेछौ। त्यसैले यही उहाँले भन्नुभयो, तिमीले जसलाई जान्दैनौ त्यसको आराधना गर्दछौ, तिमीलाई त आराधना थाहा पनि छैन, तिमी के हामीसँग कुरा गर्छौ? Praise the Lord. हुनुहुन्छ कि मसँग? आराधना बुझ्नुहोस्, किनभने तपाईँ मसीही हुनुहुन्छ र मसीहीको लागि आराधना सबभन्दा धेरै जरुरी छ। Praise the Lord. त्यहाँ तिमीहरूले मानिसहरूका हातले बनाएका देख्न नसक्ने, सुन्न नसक्ने, खान नसक्ने, सुँघ्न नसक्ने काठ र ढुङ्गाका देवताहरूको पूजा गर्नेछौ। उहाँले भन्नुभयो, तपाईँले बुझ्नुभयो उहाँले के भन्दै हुनुहुन्छ? तिमीले जसलाई जान्दैनौ, तिमी जसको सेवा आराधना गर्दछौ, तर हामी जसलाई जान्दछौँ उहाँको हामी आराधना गर्दछौँ। यानि यदि तपाईँलाई आराधना गर्नु छ, पहिला तपाईँले कसलाई जान्नुपर्छ? परमेश्वरलाई आफ्नो पिताको रूपमा। Praise the Lord, hallelujah. तपाईँ परमेश्वरलाई नजानिकन उहाँको आराधना गर्न सक्नुहुन्न, गर्न सक्नुहुन्न। अर्को एउटा पद हेर्नेछौँ, अर्को एउटा पद हामी हेर्नेछौँ, प्रकाश 4:11। हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो। तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। सृष्टि भएको कुराको हामी आराधना गर्न सक्दैनौँ। हामी आराधना केवल कसो गर्न सक्छौँ? सृजनहारको। Praise the Lord. कसको आराधना गर्न सक्छौँ? सृजनहारको। त्यसैले तपाईँले कुनै मूर्तिको आराधना गर्न सक्नुहुन्न, तपाईँले कुनै फोटोको आराधना गर्न सक्नुहुन्न। त्यसले त येशूको पनि फोटो लगाएर म भन्छु कि तपाईँले यो के गर्दै हुनुहुन्छ? अब तपाईँ क्रिस्चियन पनि हुनुहुन्छ, तपाईँले पनि लगाउनु भयो क्रस, फुल चढाएर तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ? बनाउनु भयो सन्त पत्रुसको मूर्ति, मरियमको मूर्ति, तपाईँले के गर्दै हुनुहुन्छ? आराधना। किनभने म भित्रवालासँग कुरा गर्दैछु, बाहिरवालासँग होइन, ठिक छ? किनभने कोही भित्रैवाला छन् जो गरिरहन्छन्, खडा हुन्छन् कुनै क्रसको सामु। के हो यो? के गर्दै हुनुहुन्छ तपाईँ? परमेश्वर त्यो क्रसमा हुनुहुन्न, परमेश्वर त्यो फोटोमा हुनुहुन्न, परमेश्वर त्यो मरियमको मूर्तिमा हुनुहुन्न, त्यो पत्रुसको मूर्तिमा हुनुहुन्न, परमेश्वर त्यहाँ हुनुहुन्न। तपाईँ के गर्दै हुनुहुन्छ? Mother Mary please pray for us and they have hills worship Mary, होइन? मलाई थाहा छैन उहाँले के गर्दै हुनुहुन्छ। मरियमको नामको विभिन्न कुरा छ, तर यो आराधना होइन। Praise the Lord. बुझ्नुभयो, यो आराधना, कारण येशूले के भन्नु उहाँलाई? तिमी जसको आराधना गर्दछौ त्यसलाई जान्दैनौ, हामी जसलाई जान्दछौँ उसको आराधना गर्दछौँ। सो आराधनामा के छ? चिन्जान। Praise the Lord. के छ? के छ? चिन्जान। भर्खरै देखेँ कोही नयाँ मान्छे आएर त मैले भने तपाईँ धेरै राम्रो हुनुहुन्छ, अरे तपाईँ जस्तो कोही छैन। उसले के भनेछ मलाई? तिमी एकदम गफाडी रहेछौ। मैले उसलाई चिन्दिनँ भने उसको बढाइ मैले कसरी गरेँ? मलाई असल मान्छे सम्झिनेछ कि ढोङ्गी सम्झिनेछ? के सम्झनेछ? ढोङ्गी। सो आराधना धेरै जरुरी छ। Praise the Lord. आराधना धेरै जरुरी छ। हुन्छ, अर्को एउटा हेर्नेछौँ, लुका 19:37-40। आराधना कति धेरै जरुरी छ। परमेश्वरको आराधना हाम्रो पहिलो काम हो। Praise the Lord.
बुझ्दै हुनुहुन्छ तपाईँहरू? के हो पहिलो काम? लुक 19:37। उहाँ जैतुन डाँडाको ओह्रालोमा आइपुग्दा चेलाहरूको संसद भिड आफैले देखेका सबै शक्तिशाली कामहरूका निम्ति रमाउँदै परमेश्वरको प्रशंसा गर्दै उच्च स्वरले कराउन लागे। ठिक छ, जब येशू ख्रीष्टले चमत्कार गर्नुभयो, सबै चेलाहरूले के गर्दै थियो? परमेश्वरको स्तुति। नेक्स्ट, परमप्रभुको नाउँमा आउने राजा धन्य हुन्, स्वर्गमा शान्ति र परमधाममा महिमा। यो के हो? आराधना र स्तुति। कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? के चल्दैछ? आराधना र स्तुति। नेक्स्ट, अनि भिडका कुनै कुनै फरिसीहरूले उहाँलाई भने, हे गुरु, तपाईँका चेलाहरूलाई हप्काउनुहोस्। नेक्स्ट, र उहाँले भन्नुभयो, म तिमीहरूलाई भन्दछु, यिनीहरू चुप लागे भने ढुङ्गाहरू के कराउँछन्? यिनीहरू चुप लागे भने ढुङ्गाहरू नै कराउनेछन्। Praise the Lord, hallelujah. उहाँले भन्दै हुनुहुन्थ्यो आराधना कति धेरै जरुरी छ। यदि तपाईँलाई लाग्छ कि मैले तपाईँलाई गलत सिकाएँ, अथवा तपाईँले कति थाहा पाउनुभयो कराउनुको मतलब आराधना हो, थाहा छैन होइन? हुन्छ, यही 1940 MSG बाट हेर्नेछौँ। This is the same scripture. But he said, उहाँले उत्तर दिनुभयो, if they kept quiet, the stones would do it for them, shouting praise. ढुङ्गाहरू उठ्नेछन् र के गर्नेछन्? कराउँदै प्रशंसा र स्तुति गर्नेछन्। Praise the Lord. एउटा विश्वासीको लागि परमेश्वरको आराधना सर्वोपरि छ, सर्वोत्तम छ, सबैभन्दा पहिलो। एउटा मसीहलाई आराधक हुन पर्छ। Praise the Lord. तपाईँले भन्न सक्नुहुन्न कि मलाई आराधना गर्न आउँदैन। तपाईँले परमेश्वरको आराधना गर्नुपर्छ, किनभने परमेश्वर तपाईँबाट आराधना माग्नुहुन्छ। He demands it. You got to worship. तपाईँले भन्न सक्नुहुन्न म आराधना गर्दिनँ। तपाईँ र हामी यसकै लागि बनेका छौँ। Praise the Lord. एकअर्कालाई भन्नुहोस्, हामी यसैको लागि बनेका छौँ। तपाईँ र हामी यसैको लागि बनेका छौँ। कसको लागि बनेका छौँ? परमेश्वरको आराधनाको लागि, परमेश्वरको आराधनाको लागि। Praise the Lord. हेर्नेछौँ रोमी 1:21। बल हो यो, एकअर्कालाई भन्नुहोस्, बल हो यो। हेर्नुहोस् यहाँ के लेखेको छ, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकममा भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। जब तपाईँले वर्सिप गर्नुहुन्न, तपाईँ अन्धकारमा जिउन सुरु गर्नुहुन्छ। लेखिएको छ, जब तपाईँसँग आराधनाको समय छैन, हामी गर्दछौँ त्यो प्रेज फ्राइडे, मानिसहरू आउँदैनन्। तपाईँलाई थाहा छ तपाईँ कहाँ जाँदै हुनुहुन्छ? होइन, जब बिमारीहरूको लागि प्रार्थना हुन्छ तब हामी आउनेछौँ। त्यसकारण परमेश्वरलाई जानेर पनि उनीहरूले परमेश्वरको this is big. त्यसकारण परमेश्वरलाई चिनेर पनि, याद छ येशू ख्रीष्टले के भन्नुभयो? तिमी जसलाई जान्दैनौ उसको आराधना गर्दछौ, हामी जसलाई जान्दछौँ। तर अहिले परमेश्वर के कुरा गर्दै हुनुहुन्छ मानिसहरूसँग जो परमेश्वरलाई चिनेर पनि, तपाईँ र हामी, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, आफ्ना विचारमा बेकममा भएर। यहाँनिर एउटा आराधना छ जुन परमेश्वरको योग्यको छ, त्यो होइन कि जुन तपाईँ दिनुहुन्छ, त्यो होइन कि जुन तपाईँ गर्नुहुन्छ। उहाँले परमेश्वरको योग्य जो बेफिटिङ छ परमेश्वरको लागि, जो उहाँको लायक छ, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकममा भए, तिनीहरूको मूर्ख मन पनि के भयो? अझ अँध्यारो भयो। कसो कुरा गर्दैछ? क्रिस्चियनहरूको। त्यो क्रिस्चियनहरू हुन् जसले लगातार गलत निर्णयहरू लिन्छन्। अहिले जवानीमा कदम राखेको छैन, बोयफ्रेन्ड बनायो, गर्लफ्रेन्ड बनायो, यिनीहरू क्रिस्चियन हुन्। भन्दछु कि तपाईँको निर्बुद्धि मन अँध्यारो भएको छ, तपाईँ राम्रो गर्दै हुनुहुन्न। हरेक गलत कुरा तपाईँलाई मनपर्छ, तपाईँको निर्बुद्धि मन अँध्यारो भएको छ। उनीहरूलाई हरेक गलत कुरा मनपर्छ, हरेक असल कुराबाट उनीहरू टाढा भाग्छन्, किनभने परमेश्वरलाई चिनेर यो तपाईँको जिम्मेदारी हो। तपाईँ परमेश्वरको योग्यको के गर्नुहोस्? बढाइ र धन्यवाद, बढाइ र प्रशंसा, स्तुति, आराधना। जब तपाईँ परमेश्वरको आराधना गर्नुहुने छैन तब के आउनेछ तपाईँमा? व्यर्थको विचार, सही कुराहरू तपाईँलाई गलत लाग्नेछ। धेरैजनासँग हुन्छ यस्तो। म कहिले कहिले सोच्दछु, प्रभु सही कुरामा पनि गलत खोज्न सकौँ। कोही मानिसहरू यस्तै हुन्छन्, उनीहरू हरेक समाधानमा परेशानी नजर आउँछ। Praise the Lord. तपाईँ उनीहरूसँग भेट्नुभएको छ? भेट्नुभएको छैन। हरेक समाधानमा के नजर आउँछ? समस्या। लिडर्स मिटिङमा जे पनि भनौँ उनीहरू लड्नेछन्, मेरो रिपोर्ट किन पठाउनु भएन? वाट? उनीहरू त पास्टर पनि नराम्रो नजर आउँछन्, पास्टर उनीहरूको पछि पर्नेछन्, पास्टर तपाईँहरूको पछाडि परेको छ, पास्टर तपाईँको पछाडि परेको छ। के दिमाग सही छ तपाईँहरूको? त्योभन्दा गलत तपाईँ के सोच्न सक्नुहुन्छ? त्यो पास्टर जसले घोडामा प्रार्थना गरेर तपाईँलाई मण्डलीमा ल्याउनु भयो, अब त्यो प्रार्थना त्यही पास्टरले तपाईँलाई लात हानेर भगाउन चाहनुहुन्छ। के तपाईँको दिमाग ठिक छ? यसले मलाई भन्दछ कि तपाईँले आराधना गर्नुहुन्न।
जब तपाईँ आराधना गर्नुहुन्न, तपाईँले केवल गलत नै सोच्नुहुनेछ, तपाईँले असल कुरा बुझ्नुहुने छैन, तपाईँले सही कुरा देख्न सक्नुहुने छैन। किनभने परमेश्वरको आराधना के हो? जरुरी। यसकारण परमेश्वरलाई चिनेर पनि उनीहरूले परमेश्वरको योग्यको बढाएर धन्यवाद गरेनन् र व्यर्थ विचार गर्न थाले, जसकारण उनीहरूको निर्बुद्धि मन के भयो? अँध्यारो भयो। एउटा बल हो आराधना, सबैभन्दा ठुलो बल हो जसलाई तपाईँले आफ्नो जिन्दगीमा लगाउन सक्नुहुन्छ। नभन्नुहोस् कि मलाई चर्चको गीतहरू आउँदैन, किन हरेक दिन नयाँ गीतहरू आउँछ। म भन्छु कमन, जति नयाँ गीतहरू हामी ल्याउँदैनौँ त्योभन्दा धेरै त नयाँ पिक्चरहरू आउँछन्, त्यसमा नयाँ गीतहरू आउँछन्। तर पनि जुन आजकलको युथहरू छन् सबै सिक्दछन्, सबै गाउँदछन्, चर्चको गीतहरू छन्, फेरि नयाँ आयो, हामी गाउने छैनौँ। क्राइस्ट एम्बेसीमा हरेक पल्ट नयाँ गीतहरू रहन्छन्, हामी त पुरानोवाला नै गाउनेछौँ। निलो बादलको पारी जानेछौँ। तपाईँलाई जानुहुन्छ त तपाईँ त सोच्नुहुनेछ, तपाईँ जानुहुन्छ भने कुरा गर्नुहोस्, गीत गाउँदै हुनुहुन्छ, निलो बादलको पारी जानेछौँ, मेरो येशू हुनुहुन्छ जहाँ। यदि फिजिक्सवाला पनि तपाईँको गीत सुन्नेछ भने तपाईँलाई के गर्नेछन्? किनभने बादलको कुनै कलर हुँदैन, किनभने त्यो तपाईँको रिफ्र्याक्सनले गर्दा देख्छ। भन्छ यो गलत हो। कतिजनाले मेरो जोक बुझ्नुभयो? एउटा टेक्निकल जोक थियो, बुझ्नुभयो? कसले बुझ्नुभयो? बादल कहाँ निलो रङको हुन्छ र? तपाईँले देख्नुभएको छ निलो, किनभने त्यहाँ परावर्तन हुन्छ। ठिक छैन होइन? पढ्नु भएको होला नि सानोमा, पढ्नु भएको छैन र? पढ्नु कि भएन? बादल निलो किन देख्छ? तारा टिमटिम किन गर्छ? टिमटिम गर्छ तारा। ताराहरू टिमटिम गर्दैनन्। थाहा छैन भने म आज भन्दैछु, एकाकालाई भन्नुहोस्, तारा टिमटिम गर्दैन, आकाश निलो छैन। तपाईँले बुझ्नुभयो? आकाश निलो छैन। तपाईँले जब गाउनुभयो निलो आकाशमा, म भन्छु तपाईँको पहिलो शब्दै गलत छ, किनभने तपाईँ जान्नुहुन्न हामी जान्दछौँ। Praise the Lord. बुझ्नुभयो? हामी जान्दछौँ कि हामी के गर्दैछौँ। Praise the Lord, hallelujah. सुन्दै हुनुहुन्छ? पढ्नेछौँ यूहन्ना 4:23 लेखेको छ, सच्चा आराधकहरू के? पिताको आराधना। कसको आराधना? तपाईँको र परमेश्वरको के हुनुपर्छ? एक सम्बन्ध। हरेक मानिसले परमेश्वरको आराधना गर्न सक्दैनन्। परमेश्वरले उनीहरूबाटै आराधना लिन्छन् जो उहाँको सन्तान हो। Praise the Lord. तपाईँले बुझ्नुभयो? यो एउटा इम्पोर्टेन्ट चिज हो जुन येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, पिताको आराधना। किनभने त्यो सामरीहरूको लागि परमेश्वर पिता थिएन। र येशू ख्रीष्टले के भन्दै हुनुहुन्थ्यो? पहिला परमेश्वर तिमीहरूको के हुनुपर्छ? पिता। तपाईँको र परमेश्वरको एउटा सम्बन्ध हुनुपर्छ। तपाईँले उहाँलाई चिन्नुपर्छ कि उहाँ को हुनुहुन्छ। त्यसलाई तपाईँले जान्नुहुन्न, उहाँको आराधना गर्न सक्नुहुन्न। र परमेश्वर सोचेर हेर्नुहोस्, तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्। भन्नुहोस् पिता, किनभने पिताले आफ्नो लागि, सोचेर हेर्नुहोस्, पिता आफ्नो लागि यस्तै आराधकहरूको खोजी गर्नुहुन्छ। यहाँ दुनियाँले कसलाई खोजिरहेको छ? परमेश्वरलाई। परमेश्वरले कसलाई खोज्दै हुनुहुन्छ? सच्चा आराधकहरूलाई। Praise the Lord. जसले उहाँको आराधना कसरी गरिरहेका छन्? जानेर, जानेर। त्यो होइन कि म गीत गाउँ, जीवन दुई दिनको भजन गर्छौँ। कसैलाई आउँछ कि? मैले बिर्सेँ, सबै गीतहरू निकालेँ मेरो आत्माबाट। कसलाई आउँछ? आउँछ भने गाउनुहोस्, आउँछ भने। के हो यो गीत? येशूको नाउँ सुखदाई भजन गर्छौँ, यो जीवन दुई दिनको, यो जीवन दुई दिनको। म भन्दछु कि अन्धविश्वासीहरूले पनि भनेका छन् कि जीवन 4 दिनको हो। विश्वासीहरूले त्यो 4लाई घटाएर पनि 2 गरिदियो। येशूले के दिनुभयो? अनन्त जीवन। अविश्वासीहरूले के भने? 4 दिन। त्यो विश्वासीहरूले त्यो 4बाट पनि 2 हटाएर भने 2। Praise the Lord. येशूको नाउँ, म भन्छु के छ सुख यसमा? येशूको नाउँ सुखदाई, भजन गाऊ भाइ, यो जीवन। म भन्छु यदि सुखदायी जीवन छ भने किन रुन्छौ? कनेक्सन के हो? किनभने आफ्नो भावनाले जिरहेका छन्। कसरी जिरहेका छन्? एक लड़की को देखा तो ऐसा लगा जैसे र र र र र र। Praise the Lord. उनीहरूले त्यही हलिउड, त्यही बलिउड ल्याएर कहाँ छोडिदिए? चर्चमा। बलिउड होइन भाइहरू, यो चर्च हो, यो चर्च हो, बलिउड होइन। जसको मनमा आयो गायो। सबभन्दा पहिला के हुनुपर्छ? सम्बन्ध। आराधना गर्ने अधिकार केवल कसलाई छ? बच्चाहरूलाई। Praise the Lord. कसलाई अधिकार छ? हरेक दुनियाँलाई परमेश्वरको आराधना गर्ने अधिकार छैन, किनभने उनीहरू जान्दैनन् कि उनीहरू के गर्दैछन्।
गर्नुहोस्, आफ्नो हात गर्नुहोस्, अन्य भाषामा प्रार्थना।
Tele entalida. Antrike bozili itra lahantele ban. Randale shatole henta lokhatira. Randale brugozale shatele bandale tatira li tatara laga bandali shate. Antrolo sate labi dari shatila bandale gadi. Andale shatele badi.
Glory, हालेलुया। यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। खडा हुन सक्नुहुन्छ जहाँ कहीँ पनि हुनुहुन्छ। पहिलोपल्ट आउनुभएको छ भने जोरसँग ताली बजाउन सक्नुहुन्छ हामी उहाँहरूको लागि। यो ताली तपाईँहरूको लागि हो, होइन? सो thank you. मसँग प्रार्थना गर्नुहोस्, आँखा बन्द गर्नुहोस्। येशू तपाईँको प्रभु हुनुहुन्न, यो तपाईँको मौका हो यसलाई आफ्नो प्रभु ग्रहण गर्ने। त्यसैले भन्नुहोस्, प्यारो पिता परमेश्वर, म विश्वास गर्दछु येशू ख्रीष्टमा, जीवित परमेश्वरको पुत्रमा। म विश्वास गर्दछु कि उहाँ मलाई बचाउनको लागि क्रुसमा मर्नुभयो र परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो र उहाँ आज जीवित हुनुहुन्छ। म आफ्नो मुखदेखि घोषणा गर्दछु कि येशू ख्रीष्ट जीवित परमेश्वरको पुत्र मेरो प्रभु हुनुहुन्छ र मेरो स्वामी हुनुहुन्छ। म आजदेखि बाँचेको छु, म आजदेखि परमेश्वरको सन्तान हुँ। धन्यवाद परमेश्वर, धन्यवाद। नयाँ गरी जन्मेको छु। धन्यवाद मलाई बचाउनु भएको लागि। येशूको नाउँमा आमेन। Praise the Lord. जोरसँग ताली बजाउन सक्नुहुन्छ हामी उहाँहरूको लागि फेरि पनि। त्यसैले तपाईँलाई स्वागत छ परमेश्वरको राज्यमा। हामी खुसी छौँ तपाईँ यहाँ आउनुभयो। Thank you very much. योभन्दा अघि हामी अगाडि बढौँ, म तपाईँलाई प्रार्थना गर्न चाहन्छु। परमेश्वर धन्यवाद सबै बच्चाहरूको लागि जसले भर्खरै तपाईँलाई आफ्नो प्रभुको रूपमा ग्रहण गर्नुभएको छ। घोषणा गर्दछु येशूको नाउँ उहाँहरूमाथि सदाको लागि बनिरहनेछ। येशू ख्रीष्टको नाउँमा उनीहरूलाई कुनै पनि असल कुराको कमी हुने छैन। धन्यवाद परमेश्वर, धन्यवाद, धन्यवाद, धन्यवाद। शैतानको उहाँहरूमाथि कुनै दावा कब्जा छैन। उहाँलाई आशिष तपाईँको बुद्धि साथ, समझको साथ, ज्ञानको साथ, तपाईँको आत्माको साथ।
यीशु मसीह के नाम में।
यो समय हाम्रो भेटी, हाम्रो पार्टनरसिप, हाम्रो दशांश दिने।
हालेलुया।
Praise the Lord.
हम उस परमेश्वर की स्तुति प्रशंसा कर रहे हैं जो हमारा चरवाहा है। वो हर एक चीज हमें देता है, हमें हर चराइयों में चराता है। स्तुति प्रशंसा होवे सदा, बोलो जय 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 यीशु की जय। आओ हम मिलकर करें वंदना, बोलो जय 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 यीशु की जय। स्तुति प्रशंसा होवे सदा, बोलो जय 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 यीशु की जय। आओ हम मिलकर करें वंदना, बोलो जय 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 यीशु की जय। तो गाओ हालेलुया, हालेलुया, तो गाओ हालेलुया, हालेलुया, तो गाओ हालेलुया, हालेलुया, तो गाओ हालेलुया, हालेलुया। यहोवा चरवाहा मेरा, हमें चलाता है, हरी चराइयों में हमें चराता है। हाँ, यहोवा मेरा चरवाहा है और वो हमें चलाता है।
हमें
जहाँ पे हरी हरी चराई है वो हमें वहां पे चराता है।
हमें चराता है।
और हमें ना किसी चीज की कमी है, हमें ना किसी चीज की घटी है। आओ हम मिलकर करें यीशु की प्रशंसा। हाँ, आओ हम मिलकर करें यीशु की महिमा। सब मिलकर गाएंगे हालेलुया, हालेलुया, तो गाओ हालेलुया, हालेलुया, आ रहा है न्याय करने को, आएगा यीशु जरूर बादलों। देखो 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 वो आ रहा है न्याय करने को। हाँ, यीशु मसीह आएगा एक दिन बादलों पर। क्या तुम उसके लिए तैयार हो? क्या तुम यीशु के लिए तैयार हो? आओ हम मिलकर करें यीशु की प्रशंसा, आओ हम मिलकर करें यीशु की महिमा। तो गाओ हालेलुया, हालेलुया, तो गाओ हालेलुया, हालेलुया, तो गाओ हालेलुया, हालेलुया, तो गाओ हालेलुया, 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 हालेलुया।
प्रार्थना गर्नेछौँ। धन्यवाद दिनुहोस् परमेश्वरको भेटीको लागि। धन्यवाद दिन्छ परमेश्वर जुन भेटी ल्याउने अवसर तपाईँले हामीलाई दिनुभएको छ। यो भेटी धन्यवाद दिँदै आइरहेका छौँ। पार्टनरसिप तपाईँको आत्माद्वारा पवित्र छन्, तपाईँलाई ग्रहण हुनुको लागि त्यस तपाईँको सन्तानहरूले दिएका छन्। त्यो बढेको फसल उहाँहरूसँग तेजसँग आउँदछ येशूको नाउँमा। धन्यवाद दिँदछौँ अनि माथि हामी तपाईँको आशिषको आह्वान गर्दछौँ बढोत्तरीको लागि, राज्य विस्तारको लागि येशू ख्रीष्टको नाउँमा आमीन। Praise the Lord. के अनाउन्समेन्टहरू छन्, ध्यानसँग सुन्नुहोस्। सबैभन्दा पहिलो छ लिडरसिप। लिडरसिपको हाम्रो कोर्स जारी छ, 4 कोर्सेस अपलोड भइसकेको छ। यो हप्तामा अर्को पनि सबैको नै हुनेछ। त्यसैले प्लिज तपाईँले त्यो लिडरसिप कोर्स एटेन्ड गर्नुपर्छ। ध्यान दिनुहोस्, हामीले भनेका छौँ विश्वासको यात्रा, विश्वासको काम। त्यसैले तपाईँ भन्न सक्नुहुन्न कि म लिडर बन्न सक्दिनँ। यदि लिडर बन्नुहुन्न भने विश्वासको काम कसरी गर्नुहुन्छ त? यदि विश्वासको काम गर्नुहुन्न भने एउटा बल रहनेछ तपाईँलाई सायद चाहिन्छ जीवनलाई अगाडि बढाउनको लागि। त्यसैले मूर्ख नबन्नुहोस्। होइन पास्टर, हामीहरू लिडर बन्न सक्दैनौँ, केवल आउनेछ र जानेछौँ। मलाई केही समस्या छैन कि तपाईँ आउनुहोस् र जानुहोस्। तपाईँलाई समस्या हुनेछ, जहाँ पुग्न सक्नुहुन्छ त्यहाँसम्म पुग्न सक्नुहुन्न। किनभने त्यो तिनटै बल चाहिन्छ, ठिक छ? विश्वासको यात्रा, विश्वासको काम, विश्वासको युद्ध। म पास्टर हो, त्यसैले म तपाईँलाई झुट बोल्दिनँ, ठिक छ? मेरो काम हो तपाईँहरूलाई साँचो बोल्ने। तपाईँलाई सायद राम्रो लागोस् या नलागोस्, ठिक छ? Be a leader. Leader हुनु धेरै नै सजिलो छ। केवल तपाईँले त्यो गर्नु छ जुन हामीले तपाईँलाई गर्न भन्छौँ। तपाईँले आफ्नो मनदेखि पनि सोच्न कुनै जरुरत छैन र कसरी गर्ने त्यो पनि हामी तपाईँलाई सिकाउँदछौँ। तपाईँले ट्रेनिङलाई एटेन्ड गर्नुहोस्। Praise the Lord. फेरि हामीले भन्यौँ प्रोजेक्ट 5000। हामीले भन्यौँ हरेक मेम्बर एउटा लिडर हो, हरेक लिडरको एउटा प्रोजेक्ट 5000 पार्टनर। मन बनाउनुहोस्, तपाईँ युद्ध लड्नुहुनेछ, ठिक छ? त्यसैले प्रार्थना गर्नुहोस्। हामी प्रार्थना गर्दछौँ, हामीसँग प्रार्थना गर्नुहोस्। आत्माहरू जित्नुहोस्। के जित्नुहोस्? आत्मा जित्नुहुन्छ भने प्रभुले तपाईँलाई ठुल्ठुलो कुरा भन्न सक्नुहुनेछ। त्यसैले मानिसहरू भन्छन्, ओ प्रभुले मलाई धेरै ठुलो कुरा भन्नु भएन, किनभने तपाईँले प्रभुसँग काम गर्नु भएन। तपाईँ सुन्दै हुनुहुन्छ, किनभने नयाँ जीवनको लागि तपाईँलाई नयाँ ज्ञान चाहिन्छ। त्यो नयाँ ज्ञान कहिले आउनेछ? प्रभुले तपाईँलाई दिनुहुनेछ। प्रभुले तपाईँलाई कहिले दिनुहुनेछ? जब तपाईँ प्रभु काम गर्नुहुन्छ। हालेलुया, प्रेज the Lord. उठ्नेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। हाम्रो 36 अनलाइन चर्चेसहरू छन्, 22 भाषाहरूमा वयस्कहरूको लागि, 14 चिल्ड्रेनहरूको लागि। यसलाई प्रयोग गर्नुहोस्। हाम्रो आफ्नै चर्चको एप छ, Christ Embassy India First Flight. यो हाम्रो एप हो। यदि तपाईँसँग छैन भने प्लिज डाउनलोड गर्नुहोस्। तपाईँले त्यहाँ धेरै नै कुरा, राम्रो कुराहरू पाउन सक्नुहुनेछ। Praise the Lord. आफ्नो हातलाई उठाउनेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। परमपिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्मासँगको सङ्गति हामीसँग सदाको लागि बनिरहनेछ। येशू ख्रीष्टको नाउँमा आमीन। निश्चय भलाइ र करुणा सदा मेरो जीवनमा वास गर्नेछ। म सदाको लागि परमेश्वरको घरमा वास गरिरहनेछु। येशू ख्रीष्टको नाउँमा आमीन। Thank you. आनन्द मनाउनुहोस्। वचनले के गर्दछ? काम गर्दछ।
Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.